Alright Dai, welcome to Class X podcast Dai, cheers है।
चेयर्स भाइ, thank you भाइ, thank you so much, thank you.
यत्रो दिनपछि दाईसँग मैले प्लान गर्दा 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 हुन त फेरि यतिको बिजी भएन भने फेरि मजा पनि आउँदैन है दाई।
एकदमै प्रवासको बसाइ अलिकति व्यस्तता भइएन भने फेरि होइन गाह्रो पर्छ।
है, हो, गाह्रो पनि पर्ला नि फेरि।
स्वाभाविक।
एनिवेज, हाम्रो अडियन्सहरूलाई चाहिँ एक्चुअली आज हाम्रो पोडकास्ट हेरिरहने मान्छेहरूलाई चाहिँ सानो हजुरको परिचय दिनुपर्दा चाहिँ को हो के हो भनेर चिनाउनु लागि यसो भनिदिनुहोस् न। हजुरको माइक चाहिँ क्यामेरा यो।
सबभन्दा पहिला त तपाईँलाई thank you. यो नयाँ कार्यको शुभारम्भ भइसकेको छ हाम्रो क्लास के अरे Class X on एयरमा चाहिँ मलाई निम्तो गरेर बोलाइदिनु भयो, thank you so much भाइ।
Class X on air.
अनि मेरो परिचय भन्नुपर्दा मेरो नाम अर्जुन सुनाम। विगत 2 दशकभन्दा अलि लामो समय भयो मलाई यो कला क्षेत्रमा पनि विशेष गरी मेरो गायन क्षेत्रमा म छु, आबद्ध छु अहिलेसम्म। र मेरो घर भन्नुपर्दा सुदूरपश्चिमको कैलाली जिल्ला, लम्की चुवा नगरपालिका वार्ड नम्बर 2 र हाल बसाइ पोर्चुगल। Thank you.
है, ओके ओके।
हजुर
अरे दाइ, मलाई चाहिँ एकदमै तपाईँलाई अझ पर्सनल्ली भन्नुपर्दा चाहिँ मैले तपाईँलाई जब पोर्चुगलमा चाहिँ देख्दाखेरि कि एज अ आर्टिस्टै देखेँ हो नि त मैले।
हजुर,
अनि मलाई चाहिँ तपाईँको one of the best part चाहिँ के लाग्यो भने चाहिँ तपाईँको भोइस, आवाज के साँच्चीकै एउटा मोहक लाउने खाले आवाज छ, एउटा सुर हुन्छ नि एउटा।
thank you भाइ।
आजकलको आर्टिस्टहरूलाई चाहिँ कस्तो छ भने अटो ट्युन सर्टो ट्युन हुन्छ अनि मतलबै हुँदैन क्या, त्यो आवाज सुर भन्ने कुरा फरक पर्दैन आजको लागि।
हो हो
तर हजुरको आवाज सुन्दा चाहिँ यस लाइक अँ है यो हो नि त आवाज टाइपको लागेको थियो। सो मलाई अलिकति तपाईँको नेपालतिरको जर्नीमा चाहिँ हजुरको गाउँतिर हुँदा र कहिलेदेखि चाहिँ मैले अब म गीत गाउन सक्छु है जस्तो लागेको त्यो पाटो अलिकति सुनौँ न दाइ।
यार, thank you. रमाइलो छ यो कुरो चाहिँ। लगभग 58-59 सालतिरको कुरो हो। गाउन त अब बाल्यकालदेखि नै गीत गाइन्थ्यो, खतरा खुत्रा गाइन्थ्यो, तर औपचारिक हिसाबले अब म गाउनै पर्छ भनेर हिँडेको चाहिँ झोला बोकेर
झोला बोकेर।
59 सालतिर हो होइन। मेला महोत्सवहरूमा खतरा खुत्रा अलिअलि गाइन्थ्यो, त्यस्तो धेरै मेला महोत्सव पनि हुँदैन थियो पहिला।
पहिला पहिला हुन्थेन।
59 58-59 सालतिर अलिकति देशको अवस्था पनि त्यस्तै थियो, अलिकता सङ्कटग्रस्त थियो नि त्यतिखेर, अब द्वन्द्वकालीन अवस्थामा हजुर।
होइन, अति नै गाह्रै थियो। अब
त्यतिखेर चाहिँ एउटा गीत बज्थ्यो रेडियो नेपालबाट, असाध्यै गन्किन्थ्यो दिनमा 2-3 पटक।
सुनौँ न, हजुरको मुखबाट सुन्न मिल्छ भने पनि सुनौँ है।
अनि त्यो गीतबाट म प्रभावित र त्यो समाज पनि प्रभावित। त्यतिखेर एकदमै राम्रो गीत थियो, आदरणीय नारायण राईमाझी दाजुको सिर्जना, सङ्गीत उहाँको, अनि लक्ष्मण राईमाझी दाजुको चाहिँ के अरे शब्द, त्यसै गरी कृष्ण भक्त राईले गाउनुभएको गीत हो नमुछे आमा रेडियोमा बज्थ्यो कि, तपाईँले सुन्नुभयो होला त्यो टिका, हजुर, नछरे जमरा।
ओहो, नमुछे आमा दहीमा टिका होइन, नछरे जमरा। ओ my God, त्यो गीत त
त्यो गीत चाहिँ त्यतिखेरको अवस्थामा एकदमै समय सान्दर्भिक पनि थियो। अनि त्यो गीत गुनगुनाउँथेँ म पनि। त्यो गीतबाट मेरो चाहिँ नेपालमा गायनतिरको झुकाव, दुई चारजना गाउँमा इष्टमित्रहरूले सुनेर यसले चाहिँ राम्रै गाउँछ है भन्ने खालको चाहिँ एक खालको भयो।
गायनतिरको झुकाव भयो।
अनि त्यसपछि चाहिँ झोला बोकेर हिँडेँ। अनि होइन,
काठमाडौँको कुरा कि कता कहाँ निक्ल्यो त्यहाँबाट?
मेरो चाहिँ यो कुरा चाहिँ लम्की चुवा नगरपालिका, अनि सङ्गीतको त्यहाँ अब औपचारिक शिक्षा लिने ठाउँ त्यति राम्रो नभएको हुनाले छिमेकी जिल्ला सुर्खेतमा म आएँ। अनि सुर्खेतमा आएर मेरो मावली घर छ सुर्खेतमा चाहिँ, आदरणीय कुलमान नेपाली मेरो मामा हुनुहुन्छ, उहाँको घरमा रहेर केही समय त्यहाँ सङ्गीत सिकेँ। आदरणीय यज्ञ गिरी सरको छत्रछायामा रहेर उहाँले चाहिँ म्युजिकको बारेमा केही ज्ञान दिनुभयो होइन। अनि त्यसपछि केही महिना त्यहाँ बसेपछि बल्ल अनि काठमाडौँको यात्रा।
पहिलो ओके, काठमाडौँको यात्रा त आयो। मलाई चाहिँ प्राय आर्टिस्टहरूसँग यसरी म बसिरहँदाखेरि चाहिँ मलाई, म एकदमै सङ्गीत प्रेमी पनि मान्छे हो है फेरि।
हजुर हजुर,
म पनि पहिला एक जमानामा बैंसमा भनौँ न, अहिले त्यस्तो पनि भएको छैन होला, तर म्युजिकको एउटा भनौँ न यो के भनौँ यसलाई सिम्बल हानेर हिँड्छु भनेपछि मान्छेले रिलेट गर्न सक्ला नि त, म नि म्युजिक लभरै मान्छे हो भनेर।
सिम्बल हो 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 नि, एकदम एकदम हो हो
अनि मलाई चाहिँ एकदम एज अ आर्टिस्टहरूलाई चाहिँ सोध्न मन लाग्छ चाहिँ पहिलो रेकर्डिङ के, त्यो रेकर्डिङको मोमेन्ट त जीवनभरि नै हुन्छ नि त।
हजुर,
त्यो एज अ आर्टिस्टको लागि चाहिँ पहिलो स्टुडियोभित्र छिरेर गीत गाउँदाको त्यो मोमेन्ट भनेको त उसले लाइफमा मर्ने बेला पनि बिर्सिँदैन होला।
बिर्सिँदैन।
सो त्यो चाहिँ तपाईँको चाहिँ सुनौँ न एक्सपिरियन्स, कहाँ थियो, कुन चाहिँ रेकर्डमा थियो, कस्तो गीत थियो, के थियो?
तपाईँले धेरै पहिलाको कुरा सम्झाउनु भयो भाइ यार। लगभग चैतको महिनाको कुरा हो यो, 59 सालतिर अब भनौँ न अन्त्य अन्त्यतिर कुरा हो। सुर्खेतमा रेडियो नेपालमा पहिलोपटक स्टुडियो देखेको मैले त्यही हो कि।
ओहो।
अनि त्यहाँ एउटा अग्रज कलाकारहरूको जमघट हुने थलो छ, त्यहाँ एउटा वातावरण छ। अनि रेडियो नेपालमा पहिलोपटक नयाँ वर्षको लागि गीत गाएको थिएँ मैले। त्यतिखेर चाहिँ स्टुडियो भन्ने कुरो पहिलोपटक देखियो भनौँ न। बाहिर त प्रोग्रामहरूमा खतरा खुतरा गीत गाइरहन्थ्यो, अनि स्टेजमा गएर बकाइदा रेकर्डिङ स्टुडियोभित्र बसेपछि त्यहाँ एउटा रेकर्डिस्ट हुँदो रहेछ, अनि उहाँले अर्को रुमबाट रेकर्ड गरिँदो रहेछ, अनि यतातिर वाद्यवादकहरूसँग बसेर मजासँग गीत गाएको पहिलो अनुभव चाहिँ सुर्खेतमा रेडियो नेपालमा मैले पहिलोपटक गाउने अवसर पाएँ।
देखिन्थ्यो।
अनि त्यस हामी ग्रुपमा एउटा नयाँ वर्षको गीतहरू रेकर्ड गरिरहेका थियौँ।
आफ्नै ओरिजिनल थियो कि के थियो?
एउटा गीतमा चाहिँ मैले पनि त्यतिखेर समूहमा गाउने मौका पाएको थिएँ। त्यो चाहिँ एउटा अविस्मरणीय पल भनौँ न जिन्दगीको पहिलो।
त्यसपछि तपाईँको आफ्नो सिङ्गल रेकर्ड चाहिँ कहिले भयो, कता भयो ओरिजिनल?
त्यसपछि काठमाडौँ आयो भनौँ न। काठमाडौँ आइसकेपछि काठमाडौँमा मैले ठ्याक्कै टेकेको 60 सालमा, 2060 सालमा टेकिसकेपछि त्यहाँ रिमा रेकर्डिङ स्टुडियो थियो, हजुरले सायद सुन्नु पनि भएको होला नाम होइन, आदरणीय नारायण राई माझु दाजुकै स्टुडियो थियो।
कति सालको कुरा है सर यो पनि? अह।
नारायण दाईसँग नै बसेर उहाँको स्टुडियोमा गीतहरू रेकर्ड खतरा खतरा गरिन्थ्यो। र मेरो पहिलो चाहिँ अलिकता सुनेको सबैले मन पराएको गीत भनेको सुर्खेतमा बुलबुले ताल चलचित्र।
ओहो, त्यो त हामीले पनि सुन्यौँ है, बन्दकी कि के बन्दकी होइन?
हजुर हो, बन्दगी
ओहो, चिन्छु म, दिलीप राईमाझी निरुता हुनुहुन्छ है सुर्खेतमा।
हो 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 हो।
ओहो, त्यही गीत हो पहिलो तपाईँको
चलचित्रको लागि पहिलो गीत त्यो हो मेरो।
एज अ प्लेब्याक सिङ्गरमा चाहिँ?
हजुर हजुर। र त्यो गीत स्लो मजासँग लिड गरेर गाउने अवसर पाइयो भनौँ न। आदरणीय सुरेश दाईको कम्पोजिसन थियो होइन, एक नारायण भण्डारी मित्र हुनुहुन्छ, उहाँको चाहिँ शब्द र त्यसमा चाहिँ मैले अनि सङ्गीता राणा प्रधान म्यामले चाहिँ गाउनुभएको थियो।
आहा।
त्यो गीत धेरै मन पराइयो।
है, अहिले हामी बिस्तारै यो टिभीमा पनि अहिले तपाईँको प्रोग्राम्सहरू यताउता हेर्छौँ होला हामी देखाएर, तर त्यसमाथि त्योभन्दा पनि अगाडि चाहिँ नेपालमा त धेरै सोजहरू गर्नुभयो, धेरै चिजहरू गरिसक्नु भएको छ होइन, हामीलाई थाहा पनि छ, कतिले चिन्नुहुन्छ भने हजुरलाई राम्रै राष्ट्रिय कलाकारको रूपमा।
हजुर।
अनि यस्तो एउटा कार्यक्रम थियो होला, अथवा साँझ थियो होला, अथवा कसैको अगाडि यस्तो पर्फर्मेन्स गर्नुभएको थियो होला जुन चाहिँ तपाईँले लाइफभरि याद राख्ने, त्यो चाहिँ मेरो लागि जिन्दगीको एकदमै ठुलो प्रोग्राम थियो अथवा ठुलो अविस्मरणीय याद बन्यो त्यो चिज भन्दा यसो सम्झिँदाखेरि कुनै छ त्यस्तो?
धेरै सोहरू गरियो। अब मैले चाहिँ भनौँ न, एउटा गाउँको सामान्य लालटेन बाँधेर अब हामीले चाहिँ प्रोग्राम स्टार्ट गरेर त्यहाँ सुरुवात त्यसरी गरियो, रोडबाट भनौँ न, सानो सानो स्टेज जस्तो बनाएर। र लास्ट टाइम चाहिँ यहाँ पोर्चुगल आउनुभन्दा पहिला केही दिन पहिला चाहिँ एउटा रमाइलो प्रोग्राम भएको थियो। अब यो 20-22 वर्ष भइसक्यो, यो अन्तरालमा धेरै प्रोग्रामहरू धेरै ठाउँ पुग्यो होइन।
पुग्यो।
तर त्यो सुरुवात त्यसरी गरिएको थियो। तर चाहिँ नेपालमा, तर यहाँ 21मा म यतातिर आउँदै गर्दा त्योभन्दा पहिला कोभिडको एकदम महामारी भयावह अवस्था थियो नि त। त्यसबाट निस्किसकेपछि एउटा लास्ट प्रोग्राम चाहिँ हामीले नगरकोटमा गरेका थियौँ कि,
Okay.
भक्तपुरको नगरकोटमा। त्यहाँ चाहिँ कोभिडबाट उम्किसकेपछि त्यहाँ चाहिँ हाम्रो रोयल फ्यामिलीहरूको आगमन भएको रहेछ त्यहाँ।
Okay, alright, thank you. Yes, हेरौँ न हामी यो हेरौँ न, हामी यहाँ फोटो पनि छ है हामीसँग, फेरि हाम्रो टेक्निकल टिमहरूले राख्नु भएको छ है।
ए हो, ल thank you thank you.
ओहो, हाम्रो त महाराज त पनि हुनुहुँदो रहेछ त है, ज्ञानेन्द्र शाह हुनुहुँदो रहेछ
हजुर हजुर, एकदमै यो चाहिँ एकदम अविस्मरणीय पल रह्यो त्यतिखेर।
है।
हामी केही कलाकारहरू थियौँ, आदरणीय हाम्रो चाहिँ धेरै मित्रहरू हुनुहुन्थ्यो।
यो कता हो यो
यो नगरकोटको रिसोर्ट कन्ट्री भिल्ला भन्ने एउटा चाहिँ रिसोर्ट छ, त्यहाँ चाहिँ उहाँको आगमन भएको रहेछ।
रिसोर्ट?
अनि हामीलाई पनि त्यहाँ इन्भाइट गरियो।
यहाँ पनि हुनुहुँदो रहेछ, यहाँ पनि हुनुहुँदो रहेछ
हजुर हजुर। तर उहाँहरूलाई म्युजिकको बारेमा एकदमै राम्रो सेन्स हुँदो रहेछ क्या है।
है। अब सुनौँ न, सुनौँ न साँच्ची तपाईँले त अब पर्सनल हामीले त भेटेका छैनौँ होइन, पर्सनल्ली कस्तो हुनुहुँदो रहेछ म्युजिकप्रतिको एउटा हुन्छ नि झुकाव, कस्तो के लाग्यो तपाईँहरूलाई?
हजुर हजुर। अब उहाँहरूको धेरै वर्ष पहिला लगभग 59 सालतिरैमा मैले अघि सुर्खेतमा भने नि, त्यतिखेर चाहिँ राजा ज्ञानेन्द्रको पहिलोपटक भ्रमण भएको थियो सुदूरपश्चिम, राजा बनिसकेपछि कि नेपालैभरि भ्रमण हुँदा सुदूरपश्चिम, त्यसपछि सुर्खेत आउनुभयो।
ओके ओके।
सुर्खेत आउँदै गर्दा त्यहाँ मैले त्यतिखेर पनि उहाँलाई चाहिँ हाम्रो प्रोग्राम एउटा बागिना समूह छ, त्यहाँ चाहिँ त्यहाँबाट हामीले चाहिँ प्रोग्राम एउटा देखाउने मौका पाएको थियौँ त्यतिखेर। फोटोसोटो पनि खिचेको थियो कि उहाँसँग होइन, एकदम हजुर।
त्यो बेलामा।
अनि उहाँसँग र बिचबिचमा चाहिँ त्यसरी उ गर्नु त पाइएन, तर उहाँको जन्मोत्सवमा कहिलेकाहीँ हामीलाई बोलाइन्थ्यो, गएर गीत गाइन्थ्यो। र लास्ट टाइम चाहिँ उहाँसँग प्रत्यक्ष रूपमा यसरी नै अब एकल उहाँ 10 मिनटको लागि हामीलाई चाहिँ सरकारले दर्शन दिनुहुन्छ, अनि त्यसपछि चाहिँ तपाईँले त्यतिखेर के के गाउने गाइहाल्नुहोस् है भनेर चाहिँ हामी थुप्रै थियौँ कलाकारहरू। सुनिता दुलाल लोकप्रिय गायिका उहाँ हुनुहुन्थ्यो, अनि आदरणीय चन्द्र शर्मा दाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष उहाँ, अनि खेम सेन्चुरी भाइ अहिलेको एकदम चर्चित उहाँ, हजुर उहाँ, अनि म, अनि मलाई चाहिँ गजल उहाँ गाउनुको लागि बोलाइएको थियो।
अह। अहिलेको एकदमै चर्चित हुनुहुन्छ उहाँ।
मसँग एउटा हार्मोनियम, तबलामा दिपक समी भाइ हुनुहुन्थ्यो। अनि हामीले चाहिँ सुरुमा राष्ट्रभावका गीतहरू गाइयो। अनि सरकारको सवारी हुँदैछ है भन्ने कुरा भन्ने बित्तिकै अब त्यहाँ एउटा होइन दौरा सुरुवाल लाएर टोपी लाएर भन्नुपर्ने रहेछ कि त्यहाँ।
होइन, त्यही त देखिएको छ, देखिएको छ।
अनि त्यसपछि हामी स्टेजमा बस्यौँ, उहाँहरू तल बस्नुभयो, हामी माथि स्टेजमा बसेर मैले राष्ट्रभावका केही गीतहरू गाएँ, मेरो टोपी लगायत होइन। हजुर, सुनितामी परियार पनि हुनुहुन्छ, हाम्रो लोकप्रिय गायिका हुनुहुन्छ। त्यसो अञ्जली अधिकारी यतातिर मोडल, हजुर उहाँ हुनुहुन्छ।
ए ए हाम्रो मोडल? ओके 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 ओके।
अनि त्यस हाम्रो रमाइलो प्रोग्राम भएको थियो, राम्रै प्रोग्राम भएको थियो। अनि एक रात त्यहीँ बस्यौँ। अनि उहाँहरूले चाहिँ सबै परिवारै नै जानुभएको थियो। परिवार भन्न बित्तिकै अब उहाँहरू आफ्नो परिवार त छ, त्यसको अलावा अरू पनि हुनुहुँदो रहेछ कि त्यहाँनिर 100-150 जना मान्छे त्यो एडिसीहरू एकदम अद्भुतै हुँदो रहेछ नि त।
मतलब ए त्यस्तो हुँदो रहेछ? मतलब हाम्रो त फ्यामिली भनेपछि हाम्रो मात्र परिवार हुन्छ, तर त्यस्तो नहुँदो रहेछ।
अनि त्यस्तो नहुने। अनि राजाको सवारी हुनुभन्दा पहिल्यै चाहिँ त्यहाँ अलिक बुढो बुढो एडिसीहरूदेखि लिएर अब कर्णेल जनरल को को हुनुहुन्थ्यो होला अब पूर्व होइन, उहाँहरूको चाहिँ पुरा टन्न भरेको हल। अनि ल राजाको सवारी हुँदैछ भनेपछि सब सतर्क, सब उठ्ने। अनि हामीले चाहिँ त्यहाँ आसन ग्रहण गरिसकेपछि माथिबाट बोल्न सुन्न केही छैन, हाम्रो एकजना बोल्नुहुन्थ्यो चन्द्र शर्मा दाइले हल्का भाषण गर्नुभयो। त्यसपछि हामीले गीत सुरु गरियो। अनि एक एक शब्द कण्ठ के उहाँलाई प्रत्येक गीतको।
ओहो!
हिमानी हुनुहुन्छ नि उहाँ, हजुर हजुर, उहाँले चाहिँ केही गीतहरू अफर गर्नुभयो मलाई होइन।
उहाँ देखेको छ हामी। ओहो! उहाँको चयनमा।
तर कस्तो भन्दाखेरि हल ठुलो हल थियो, हलमा चाहिँ उहाँहरू तल हामी माथि, अनि त्यसपछि राउन्डवाला टेबलमा बस्नुभएको उहाँहरू सबै होइन, एकदम रमाइलो तरिकाले। त्यसपछि चाहिँ गीतहरू अफर गरिसकेपछि उहाँले एउटा दुईवटा पाना जति भरेर अनि पहिला लगाएर राजालाई देखाउनु भयो घुँडा टेकेर होइन, आफू बसेको ठाउँबाट उठेर हिमानीले गएर घुँडा टेकेर राजालाई देखाएपछि उहाँले चाहिँ सबै चेक गर्नुभयो, लिस्ट ल ठिक छ त्यो भनेपछि अनि म कहाँ आयो 10 बार त्यस्तो हुँदो रहेछ।
राजाले देखाउनु भयो। अनि आए। त्यस्तो हुँदो रहेछ है?
अनि इभन उहाँको छोरा हाम्रो
धीरेन के हुनुहुन्छ अहिलेको?
होइन हृदय के उहाँ पनि आउनुभएको थियो होइन।
हृदयेन्द्र,
बिचरा उहाँ त्यतिखेर त 5-7 वर्ष पहिला कुरो त हो नि, सानो हुनुहुन्थ्यो।
अझै सानो हुनु।
अनि उहाँ पनि टक्क हजुरबुवालाई ढोगेर पछाडि कुनामा गएर कुर्सीमा होइन पुरा टोपी सोपी लगाएर टक्क 10 मिनटको लागि दर्शन दिएको मान्छेले लगभग 3.5 घन्टा 4 घन्टा हाम्रो प्रोग्राम हेर्नुभयो कि सबैजना।
ओहो! त्यति रमाउनु भयो है?
अनि म अचम्म परेँ। मैले गजलहरू राजा मबीबी शाहले लेख्नुभएको गजलहरू गाएँ। अनि त्यसपछि उहाँहरूलाई त सबै शब्दहरू कण्ठ होइन। अनि त्यसपछि चाहिँ उहाँहरू त ल ठिक छ, अनि बच्चाहरूलाई त नहुनु पर्ने त इन्ट्रेस्ट होइन।
तै पनि त्यस्तो।
उहाँ पनि टक्क अडेर यसरी होइन पुरा त्यो 3.5 घन्टासम्म। बिचमा एकचोटि हिमानी उठेर बाहिर जान खोज्नुभयो। अनि उहाँ बाहिर जाँदै गर्दाखेरि त्यहाँ सबै एडिसीहरू त्यो सबै टक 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 उभिनु पर्ने कि
आहा! त्यो खाले सिस्टम रहेछ है?
त्यो सिस्टम हुँदो रहेछ नि,
भनेपछि जीवनमा त्यो एउटा अर्कै खाले अनौठो एक्सपिरियन्स नि लियो।
एउटा अनौठो। अनि हजुर अनि सङ्गीतलाई गर्ने उहाँहरूको जुन सङ्गीतप्रतिको।
रेस्पेक्ट।
अनि त्यसपछि फोटो खिच्ने कुरो भयो। अनि हामी आयौँ, फोटोहरू खिच्यो। अनि सरकारले अरूलाई त होइन मलाई चाहिँ सोध्नुभयो, अनि कति भयो गाउन थाल्यो
ट्याक्क भाव सोध्दो।
होइन। हजुर त्यसपछि सरकार मैले यति यति वर्ष भयो, 20-22 वर्ष भयो गाउन थाल्यो, अत्यन्तै राम्रो भन्नुभयो होइन, खुसी लाग्यो।
आहा! त्यो जतिको ठुलो कुरो के हो सर?
त्यो चाहिँ एउटा अविस्मरणीय पल रह्यो मेरो लागि चाहिँ।
है?
एउटा कहाँबाट सुरु गरेको थिएँ मैले होइन।
आहाहा!
अनि जो उहाँहरू एप्रिसिएट गर्ने तरिकाहरू पनि बेग्लै एकदमै राम्रो लाग्यो कि म्युजिकप्रतिको उहाँहरूको चाहिँ झुकाव, त्यो गीतलाई बुझ्न सक्ने सेन्स भएको मान्छेहरू हुनुहुँदो रहेछ।
एउटा
अनि एउटा एकदम सफ्टनेस मान्छेहरूमा होइन
त्यो हुनु पनि छ पर्छ है फेरि म्युजिक यदि साँच्चीकै मन पराउने बुझ्नेले त एप्रिसिएट गरिहाल्छ नि।
हो। अनि
त्यही अब यो कुरा गरिरहँदाखेरि तपाईँले हार्मोनियमको नि अघि कुरा गर्नुभएको थियो होइन, के के बाजाको, तर के के बजाउनुहुन्छ तपाईँले?
मैले अब विशेष गरी मेरो पेसा गायन नै भएको हुनाले मैले हार्मोनियम हजुर हजुर हार्मोनियम चाहिँ आफूले गाउँदाखेरि त्यस्तो छुट्टै चाहिँ त्यो किबोर्डिस्ट जस्तै एउटा हाम्रो त्यो धेरै रियालिटी सोमा हार्मोनियम मात्रै बजाएर गाउने त्यसो होइन कि आफ्नो भोकलको सपोर्टको लागि चाहिँ हार्मोनियम
हार्मोनियम बजाउनुहुन्छ? आफ्नो तपाईँले भोकलहरू रिहर्सल गर्दा कि हार्मोनियममै गर्नुहुन्छ?
हार्मोनियमै गरिन्छ।
कति यस्तो के हो अलिकति हामीलाई बुझाइदिनुहोस् न। अब तपाईँ एज अ अलिकति होइन राम्रै म्युजिक अलिकति बुझेको मान्छे पनि हुनुहुन्छ होइन, लाइक मान्छेहरूले कसैले गिटारमा गर्नुहुन्छ, कसैले हार्मोनी, कसैले अरू अरू पनि गर्छन् होला किजहरूमा, I don't know यो के हो, मतलब हरेक मान्छेको एउटा म्युजिकको जनर अनुसार हुने हो कि के हो सर, कस्तो
यसो छ यार, यो म्युजिक त म्युजिक नै हो हेर्नुहोस् है। अब त्यसको सूत्र चाहिँ एउटै हो, जुनसुकै बाजामा होस् होइन, त्यो गिटारमा होस्, सारङ्गीमा होस्, चाहे त्यो भायोलिनमा होस् होइन, बाँसुरीमा होस्, त्यो क ख चाहिँ एउटै नै हुन्छ कि त्यसको एबिसिडी सबै एउटै नै हुन्छ।
है?
तर शैली फरक हुनसक्छ, मान्छेको चाहिँ बोल्ने भाषाहरूको अनुसार फरक हुनसक्छ। हाम्रो चाहिँ अब सारेगामा पधानी भने जस्तै अब उहाँहरूको चाहिँ यतातिर पश्चिमातिर डोरेमी भन्छ, के के भन्छ, उहाँहरूको आफ्नै सूत्र छ। तर चिज चाहिँ त्यही सातवटै नोट हो कि, सातवटै नोट हो, जसको चाहिँ विकृत स्वर 5वटा हुन्छन्, 7 5 12वटा स्वरको चाहिँ यो कमाल हो, संसार ब्रह्माण्ड जे भन्नुहोस् होइन, त्यसैबाट सिर्जित छ, त्यसैबाट बनेको छ कि। खास त्यो हो, त्यसैमा खेल्ने हो, त्यसमै जति साधना तपाईँले गर्न सक्नुभयो
त्यति नै हो
त्यही नै हो, त्यही नै हो, त्यही हो मैले अहिलेसम्म बुझेको कुरो हजुर।
है। भनेपछि म्युजिक त्यही त, मतलब त्यो चाहिँ नेपालमा हुँदाखेरि तपाईँले कस्तो सङ्गीत पढ्नु भएको छ कसै, मतलब अफिसियल्ली नै हुन्छ नि त, एउटा पढ्ने ठाउँमा प्रपरली गएर म्युजिक कस्तो के छ कि सबै आफैले जाने, मतलब गुनगुनाउँदै सिक्दै गएको हो कि त्यस्तो क्लासहरू पनि लिनुभएको छ?
एकदमै राम्रो कुरा भन्नुभयो तपाईँले चाहिँ। खास सुरुवात त हामीले आफ्नो त्यो रुचिबाट नै गरियो, इन्ट्रेस्ट थियो, चाहना थियो, एउटा भोग थियो म्युजिकप्रतिको, अब झुकाव भयो अनि बढ्यो अगाडि। तर पछि गएर यसको पनि क्लास लिइयो। अब हामीले चाहिँ यसको चाहिँ अब इलाहाबादबाट परीक्षा पनि दिनुपर्छ होइन, अनि नेपालमा मजा बकाइदा क्लासमा गुरुकुल धाएरै सिकियो होइन, र राम्रोसँग सिक्ने प्रयास गरियो। त्यसो भएको हुनाले अलिअलि, धेरै त होइन, जो सारेगामा पदनीसम्म ज्ञान छ हल्का।
ज्ञान छ। होइन होइन, राम्रै गाउनुहुन्छ होइन। मैले देखेको यहाँ अब हामी पनि यत्रो वर्ष बसिसकेका छौँ नि त, मैले मान्छेहरू धेरै देख्दा तपाईँ एज अ आर्टिस्ट राम्रै अलिकति म्युजिकको नलेज भए, राम्रै लय लगाउन सक्ने, सुर अलिकति एउटा क्लासिकल टाइपको त्यस मलाई राम्रो लाग्यो हो कि, त्यही भएर मैले तपाईँलाई पनि आज यसरी मैले इन्भाइट नै गरिरहेको छु होला नि त, त्यो पनि हो।
Thank you, thank you. हो।
अनि के छ तपाईँको आफ्नो सङ्गीतहरू कस्तो लेख्नुहुन्छ, कम्पोजिसन के गर्नु, कस्तो के छ तपाईँको, सुनौँ न।
मेरो मेन पेसा नै गायकी हो, गायन नै हो। त्यसको अलावा मैले पछिल्लो समयमा केही गीतहरू कम्पोज पनि गरेको छु, भन्नाले सङ्गीत होइन, लय, तर मैले लेख्दैन भन्नाले त्यसको शब्द रचना चाहिँ मैले गर्ने गरेको छैन अहिलेसम्म। जस कम्पोज गर्छु, गाउँछु र अरूको लागि पनि धेरै पटक गाएको छु। भन्नाले नेपालमा राम्रै चलेका म्युजिसियन जो सङ्गीतकार हुनुहुन्छ उहाँहरूसँग पनि मैले काम गर्ने अवसर पाएको छु।
अनि यत्रो वर्ष नेपालमा अब भनौँ न एज अ सिङ्गरै लाइफ बिताइरहँदाखेरि त बिजनेसहरू चाहिँ के के गरियो होला सर, यसो सम्झिँदा, यसो सरर आजभन्दा त्यो दिनहरू सम्झिँदा?
यसो भयो यार, मैले त पहिल्यैदेखि नै अब गायनमा रुचि, गायनलाई नै अँगालिसकेपछि गायन क्षेत्रमै के गरौँ भन्ने भयो। लामो समय मैले रेस्टुरेन्टहरूमा गाएँ होइन, गाउँदै जाँदा अब पछि त्यसमा अलिकता बुझेको पनि छ, ज्ञान पनि छ, यसमा किन नगर्ने त भन्ने खालको कुरो भयो। के रेस्टुरेन्टहरूमा दोहोरी साँझ, मैले लामो समय दोहोरी साँझमा पनि अनुभव बटुलेँ कि त्यसले गर्दा पनि एक खालको 3-4 घन्टा ननस्टप गाउँदाखेरि त्यसले घाँटीमा एक खालको रियाज होइन, प्र्याक्टिस त्यो पनि हुन्थ्यो।
ए
अनि प्लस दिउँसो हामी गुरुकुल कहाँ धाउँथ्यौँ पनि, सङ्गीत सिक्थ्यौँ पनि। अनि पछिल्लो समय मैले चाहिँ म लगायत केही साथीहरूले गऱ्यौँ हामीले नेपालमा पनि यही अलिकति रेस्टुरेन्टमा पनि लगानी गरियो। अनि त्यसपछि मेरो यात्रा यतातिर गइसकेपछि अनि त्यसलाई चाहिँ त्यतिकै थाँती राखेर केही साथीहरूले गरिरहनु भएको छ अझै पनि, म चाहिँ बाहिर छु। हजुर
भनेपछि त गर्नु चाहिँ भएको रहेछ रेस्टुरेन्टतिर बिजनेस।
हजुर, गरी हाम्रो एउटा चाँदनी रोदी नाचघर भन्ने अहिले पनि छ स्टिल काठमाडौँमा, त्यहाँ चाहिँ हामी थियौँ।
ओके, त्यहाँ चाहिँ गरिरहनु भएको थियो।
हजुर,
ओके, भनेपछि त त्यसैलाई नै एज अ कमर्सियलाइज गरेर काठमाडौँमा बसिरहेको थियो। जे होस् अरू नै केही काम गर्नुहुन्थ्यो कि त्यही एउटा गायन पेसाले नै?
गायन गरिन्थ्यो।
त्यो जमाना मैले अहिले किन सोधिरहेको छु भने चाहिँ यो चाहिँ अहिलेको कुरा होइन नि त, आजभन्दा 10-15 वर्ष अगाडिभन्दा धेरैको होला होइन, अलमोस्ट 10-15 वर्षको अराउन्डको।
काठमाडौँमै सङ्गीत पेसा नै अँगालेर बसेको त भयो नि त, मलाई त लगभग 22 वर्ष भयो।
भनेपछि त जीवनको एउटा ठुलै म्युजिक इन्डस्ट्रीसँगको लगाव होइन, त्यो अब मान्छे अब चिन्नुपर्ने गाउनुपर्ने सबैलाई राम्रै चिनजान राम्रै खाले होला
हजुर हजुर, अलिअलि त्यस्तो धेरै त होइन, जस अलिअलि केही सङ्गीतकारहरूसँग नजिक भइयो, उहाँहरूको सिर्जनाहरूलाई गाउने अवसर पाएको छु केही मुभीहरूमा, केही आधुनिक गीतहरूमा।
है। अब प्लेब्याक सिङ्गिङको कुरा गरौँ न, अघि बन्दगीको कुरा भएको थियो क्यारे होइन, अनि त्यो चाहिँ कसरी पाउनुभयो? किनभने playback singing is not लाइक हुन्छ नि त्यो इजी पनि होइन, अनि अर्को कुरा चाहिँ त्यसै पाउने कुरा पनि त होइन नि त, त्यो एउटा डिजर्भिङ नभइकन त it's not easy नि त। सो त्यो चाहिँ कसरी जुर्यो होला, के भयो होला?
सबैभन्दा पहिला त अब यो गीत विशेष गरी झ्याउरे गीत थियो। झ्याउरे भन्ने बित्तिकै मध्यपश्चिमाञ्चलतिर अलिकति बढी सुन्ने सुनाइने गीतहरू हुन्छन् होइन। अनि त्यसमाथि चाहिँ अब मैले चाहिँ सुर्खेतमै छँदा त्यहाँ विभिन्न प्रोग्रामहरूमा गाउँदै गरेको, स्टेजहरूमा गाउने क्रममा हाम्रो चाहिँ एकजना डाक्टर सिंह गुरुङ भन्ने हुनुहुन्छ अहिले पनि, उहाँले चाहिँ सुन्नुभएको रहेछ मेरो आवाज, मलाई सुन्नुभएको रहेछ। र अनि उहाँलाई थाहा थियो म मेरो मामासँग बस्छु भन्ने कुरो। अनि उहाँले चाहिँ त्यो नोट गरिरहनु भएको रहेछ कि मेरो स्वर मन पराउनु भएको, अनि यो मान्छेले यो केटाले ठिक ठिकै गाउँछ है भन्ने कुरो चाहिँ बुझ्नु भएको रहेछ। 59 सालदेखि उहाँले मलाई नोट गरिरहनु भएको रहेछ होइन। अनि काठमाडौँ आइसकेपछि उहाँले चाहिँ एउटा ठुलो चलचित्रको गीत हो त्यतिखेरको, अब दिलीप रायमाझी, नृत्य सिंह भनेको त असाध्यै त्यतिखेर टप असाध्यै होइन, अहिले पनि उहाँहरू त त्यस्तै नै हुनुहुन्छ।
ठुलो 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 धेरै ठुलो।
अनि यत्रो ठुल्ठुलो आर्टिस्टलाई लिएर उहाँले चलचित्र बनाउँदै हुनुहुन्थ्यो। अनि धेरै अब साथीहरूले नयाँ मान्छेलाई अलिकति हिचकिचाहट हुन्छ नि त मान्छेको, त्यत्रो लगानी डुब्न सक्छ अथवा के हुनसक्छ, रिस्क लिन अलिकति नलिनुहोस् भन्ने खालको सुझाव पनि आएको रहेछ उहाँलाई। तर उहाँलाई उहाँ मनमा म गढिसकेको रहेछु कि, अनि पछि मैले यो गीत त यो केटालाई गाउनै लगाउँछु भनेर चाहिँ उहाँले चाहिँ डाक्टर सिंह गुरुङले मलाई चाहिँ यो मौका दिनुभयो र मैले लगभग एक महिना जति प्र्याक्टिस गरेँ होला त्यतिखेर पनि होइन। त्यतिखेर वाकम्यान भन्ने हुन्थ्यो एउटा,
थाहा छ, थाहा छ, त्यो चक्का जस्तो होइन?
हजुर हजुर, त्यो हाम्रो सुरेश दाईले एउटा क्यासेटमा रेकर्ड गरेर दिनुभयो, अनि त्यसलाई चाहिँ प्र्याक्टिस गरेँ होइन।
ओके।
अनि त्यसपछि चाहिँ यो गीत गाउने अवसर पाएँ र पछि यो गीत चाहिँ के कस्तो हुन्छ भनेर साह्रै डर लागिरहेको थियो। र चलचित्रमा सबभन्दा राम्रो बढी सुनिने इभन अहिलेसम्म पनि त्यो चलचित्र गीतमध्ये एउटा यो गीतलाई चाहिँ धेरैले मन पराइदिनु भयो कि।
धेरै धेरै धेरै।
अनि पहिलो त्यसरी जुड्यो। यो गीत हिट भइसकेपछि फेरि दोस्रो चलचित्रमा पनि उहाँले मलाई लिनुभयो होइन।
कुन चाहिँ चलचित्र?
दोस्रो बाटुली, बाटुली भनेपछि हाम्रो चाहिँ महानायक राजेश हमाल पनि हुनुहुन्छ त्यसमा सायद। अनि त्यसपछि रेखा थापा हुनुहुन्छ, अनि विराज भट्ट हुनुहुन्छ। त्यो चलचित्रमा पनि मैले गाउने अवसर पाएँ। अनि त्यो पनि ठ्याक्कै झ्याउरे नै हो, नाच्ने भाका नै हो, झ्याउरे भाका। त्यो पनि सधैँ मन पराइयो संसारैभरि नेपालीहरू जहाँ हुनुहुन्छ। जान त साइली जाने हो घर भन्ने गीत चाहिँ हो त्यो होइन। एकदमै त्यो संवादहरू रुनाधुना पनि छ। अहिले पनि मेला महोत्सव देउसी भैलीतिर एकदमै बज्ने गीत हो कि नेपालमा त्यो चाहिँ।
ओके दाइ, अब भनेपछि त यति धेरै राम्रो करियर रहेछ तपाईँको, यति धेरै राम्रो होइन काम गरिरहनु भएको थियो, यत्रो वर्ष पनि भइसकेको थियो। तर अब यो पाटोलाई कोट्याउँ नकोट्याउँ, तर नकोट्याइ पनि भएन। तर हजुरको मात्र होइन होला कहानी, यो सबै प्रायः सबै नेपालीको हाम्रो पनि हो। त्यति राम्रो करियर थियो, राम्रै थियो, राम्रो चिनजान थियो, सबभन्दा ठुलो कुरो आफूले मनले चाहेको काम गरिरहनु भएको थियो। जीवनमा पैसा थियो होला एउटा ठाउँमा, तर पाटो थियो होला, तर एउटा जीवनमा खुसी थियो नि त। तर त्यो सबै छोडेर चाहिँ विदेश चाहिँ किन त?
एकदमै महत्त्वपूर्ण कुरा हो यो हुनलाई त है, तर गाह्रो छ कि यसको एन्सर यार।
है।
अब यो लामो समय लाग्यो क्षेत्रमा गरियो पनि, अब एउटा समय एउटा कालखण्डमा सक्ने जति गरियो पनि होइन। अब भोलि के त, भोलि त छैन नेपालमा, कहाँ के गर्ने होइन। जमाना हेर्नुहोस् त कस्तो आइदियो। अनि त्यसपछि भोलिको लागि, भोलि अब परिवार छ, बच्चा छ, काठमाडौँमा बसेको यत्रो समय भइसक्यो होइन। अब प्रोग्रामको सिलसिलामा विभिन्न ठाउँ पुग्यो होला र स्थायित्व एउटा चाहिँ भोलि बच्चाहरूको लागि गर्ने के त भन्ने खालको एउटा मनमा काहीँ आइरह्यो होइन।
क्वेसनले आइरह्यो।
धेरै राम्रो राम्रो कन्ट्रीहरूमा गएर पनि प्रोग्राम गरेर आइयो कि, तर त्यो दिमागमा आएन, कुनै बेला पनि आएन म यतातिर सेटल हुँ भन्ने खालको। लामो समयसम्म त नेपालमै के गरौँ भने त्यसपछि कोभिड आयो। कोभिडले सबै कुरा अलिअलि गरेको व्यापार बिजनेस तहस नहस होइन। अब त भोलिलाई त गाह्रो हुन्छ। त्यसो भएको हुनाले एउटा यतिखेर विकल्प के त भन्ने खालको कुरो भयो। अनि विकल्पको लागि चाहिँ प्रवास नगइकन नहुने भयो होइन। अनि त्यसो भएको हुनाले अब के साथीहरूको सल्लाह सुझाव हो, ल जाउँ न त भन्ने खालको भयो। हामी ग्रुपैको एउटा चाहिँ प्रोग्राम थियो, त्यो प्रोग्रामबाटै हामी चाहिँ यतातिर आइयो भनौँ न। प्रोग्राममा हामी सबै भिजा 9-10 जनाको भिजा लागेको थियो, तर हामी कोही पनि नआउने पक्षमा थियो, किन समय कम थियो, अब रिस्की पनि थियो। तर हाम्रो एकजना मित्र हुनुहुन्थ्यो बुद्ध लामा, वरिष्ठ बाँसुरी वादक,
उहाँ दाइलाई पनि राम्रै चिन्छु।
हजुर।
ओके।
अनि उहाँ चाहिँ पहिला पनि आएर यहाँ बसेर जानुभएको रहेछ। ल जाउँ, यसो घुमघाम पनि हुन्छ, फ्रेस पनि भइन्छ, 2 वर्ष 2.5 वर्ष भइसक्यो कोठामा थन्केर बसेको, जाउँ न त भन्ने खालको कुरो हो। अनि यसरी हिँडेको हो हामीहरू चाहिँ।
है, कहिले कहाँनिर कन्ट्री आउनुभएको छ?
हामी त्यहाँबाट सिधै पोल्यान्ड आइयो।
ओके, पोल्यान्ड।
पोल्यान्डबाट अनि यहाँ आयो।
यता आयो।
यता फेरि हाम्रो पुराना सहकर्मी के अरे सहकर्मी साथीहरू हुनुहुन्थ्यो यहाँ चाहिँ पहिलेदेखि आएर सेटल हुनुभएको। अनि हजुर हजुर हजुर, थुप्रै साथीहरू हुनुहुन्थ्यो हाम्रो सुभाष चन्द्र पुन मगर होइन, त्यसपछि दुर्गा थापा अनि लगायत तेजगाहा मगर, इमान बुढा मगर लगायत थुप्रै साथीहरू हुनुहुन्थ्यो।
नेपालतिर पनि सहकार्य गरेका साथीहरू। साथीहरू हुनुहुन्थ्यो
हामी कुनै बेला सँगसँगै नेपालमा सहकार्य गरेको साथीहरू थियो। अनि बड्डा धेरै भयो गाउन बजाउन, अब आउनुहोस् अलिकति भोलिको लागि पनि चिन्ता गर्नुहोस् भन्ने खालको कुरो अनि यतातिर आइयो खासमा त्यो।
होइन।
हजुर।
त्यसपछि यतातिर छिरेपछि छिर्यो। कस्तो भयो दाइ रियालिटी सोचेको जस्तो पोर्चुगल, तर अफकोर्स अरू कन्ट्रीभन्दा अलिकति यसको माहौल परिवेश अलिक अलग छ यहाँको। तपाईँलाई चाहिँ कस्तो लाग्यो एज कम्पेयर टु अब जस्तै उहाँ एउटा राम्रै पोजिसनमा होइन, एज अ आर्टिस्ट एउटा मनले खाएको एउटा हुन्छ नि त, मनले मन पराएको कुरा गरिरहेको मान्छे अचानक आएर रियालिटी त अब अर्कै थियो, बाँच्न त पर्यो, खानु पनि पर्यो होइन।
पर्यो।
अब एज अ आर्टिस्ट हो, म राष्ट्रिय कलाकार हो भनेर त दिँदैनन्, यो त विदेश हो। यो कुरालाई चाहिँ कसरी डिल गर्नुभयो होला यसो विचार गर्दा के के काम गर्नुभयो होला, मिल्छ भने है? I'm so sorry to ask.
होइन होइन होइन, यो धेरै खेलाडीहरूको, धेरै कलाकारहरूको सबैको अब यो पीडा नै हो, यो खालको बाध्यता नै हो। नेपालमा त्यस्तो खालको स्कोप देखिएन, भेटिएन अथवा जानिएन पो कि होइन। यसरी यो एक खालको मैले त दिमागमा त्यही खालको एउटा मेन्टालिटी बनाइसकेको थिएँ, प्रवासमा गएर अब केही न केही गर्छु, काम गर्छु भनेर सोच्ने बनाएर आएको थियौँ हामी दुवैजना। अनि त्यसपछि चाहिँ यहाँ आइसकेपछि आइयो, केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको मित्रहरूको सहयोग पाइयो। अब उहाँहरूले चाहिँ जानेको कुराहरू सिकाउनु भयो होइन, जबहरू खोजिदिनु भयो। अनि त्यसपछि म यहाँ आइसकेको छु भन्ने कुरा थाहा पाएपछि पोर्चुगलमा पनि एक खालको माहौल तयार भयो। अब मित्रहरू हुनुहुन्थ्यो, फलाना गायक आएको छ अरे भन्ने बित्तिकै यहाँ पनि एउटा रमझमको गर्नु पर्यो होइन,
केही न केही त गर्नु पर्यो होइन। नेपाली त फेरि सबभन्दा धेरै युरोपको हाम्रै हो, पोर्चुगलमै हो।
हो हो नि। अनि त्यसपछि चाहिँ यहाँ पनि एक खालको माहौल बन्यो। यहाँको चाहिँ लभ लिस्बन रेस्टुरेन्टमा, हाम्रो लभ लिस्बन रेस्टुरेन्टमा चाहिँ एक खालको चाहिँ हप्तामा एक दुई दिन कार्यक्रम गरौँ त।
कार्यक्रम होइन, उहाँहरूलाई एउटा अलि यो लभ भिजनको कुरा गरिरहँदा हामीले बिर्सिनु हुँदैन। एज अ आर्टिस्टहरूलाई चाहिँ उहाँहरूले एउटा इज्जत चाहिँ दिनुभएको छ है, किनभने उहाँहरूले एउटा प्रपरली स्टेज बनाइदिनु भएको छ। म्युजिसियन आर्टिस्टहरूले यदि ट्यालेन्ट छ भने पर्फर्मेन्सको लागि एउटा ठाउँ त दिनुभएको छ नि त, प्रपरली एउटा स्टेजै बनाइदिनु भएको थियो कि।
हो नि, हो नि,
आजको कुरै होइन, आज त आज भइगयो, तर हिजो अस्ति पनि के पहिल्यैदेखि।
हो नि,
सो त्यही भएर चाहिँ मलाई ह्युज रेस्पेक्ट हाम्रो सूर्य हमाल दाई, हाम्रो समीर दाईहरूलाई
एकदम। समीर भट्टराई, सूर्य हमाल दाई, म त्यही कुरा जोड्दै थिएँ। अनि म आइसकेपछि यहाँ एक दिन चाहिँ हामी भेटघाट भयो। अनि सूर्य हमाल दाई यहाँको व्यवसायी जो हुनुहुन्छ, उहाँ चाहिँ साह्रै सङ्गीत अनुरागी, म्युजिक भनेपछि हुर्कै ज्यान फाल्ने मान्छे हुनुहुँदो रहेछ।
है।
अनि उहाँले मेरो आवाज सुनिसकेपछि यहीँ गरौँ हप्तामा एक दिन जति, उहाँ पहिला अरू साथीहरू पनि हुनुहुन्थ्यो, अरूले पनि हप्तामा एक दुई दिन गरिरहनु भएको छ। त्यहाँ मैले चाहिँ एक दिन पाएँ मेरो ग्रुपले भनौँ न। अनि त्यहाँ चाहिँ हामीले एउटा खालको मनको तिर्सना मेट्ने बाटो पाइयो कि। अनि एक दिन नजिक हुँदै गर्दा गफसप दाईसँग नजिक भएपछि म त यसो यसो मेन्टालिटी बनाएको आएको थिएँ दाई, तर यहाँ आइसके पनि एक खालको हाम्रो चाहिँ यो म्युजिकको चाहिँ एउटा वातावरणमा रम्ने वातावरण दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर मैले चाहिँ दाईसँग यसरी बसेर गफ गर्दै गर्दा अनि उहाँले चाहिँ एउटा यस्तो राम्रो कुरा गर्नुभयो, मलाई साह्रै चित्त बुझ्यो कि भाइ हाम्रो कर्म जुन हुन्छ नि त्यो हाम्रो आमा जस्तै हुन्छ अरे क्या। लामो समय तपाईँले जुन क्षेत्रमा तपाईँले योगदान दिनुहुन्छ, तपाईँले त्यसलाई काहीँ बिर्सेर छोडेर आयो भने पनि त्यसले तपाईँलाई छोड्दैन होइन। तपाईँ त सायद अर्कै मनस्थिति बनाएर आउनुभएको थियो, तर तपाईँको कला र तपाईँको क्षमताले यहाँ पनि एक खालको राम्रो वातावरण बन्दैछ, कन्टिन्यू गर्नुहोस् भन्ने खालको कुरा गर्नुभयो क्या। इभन समीर भट्टराई उहाँहरूले चाहिँ हामीलाई स्टेज दिनुभयो। लामो समय हामीले त्यहाँ एक खालको मनको तिर्सना मेट्ने वातावरण पाइयो नि त होइन।
तिर्सना मेट्ने बाटो हो आफ्नो।
हजुर, त्यसरी नै
त्यसपछि चाहिँ अनि बिचमा आउँछ हाम्रो कल्चर हाउस समथिङ के थियो एउटा रेस्टुरेन्टको है, त्यो बिचमा कुरा आयो।
ए अँ
त्यसपछि एउटा आफै हजुरहरूले, म पनि एक दुईचोटि गएँ सर होइन, हामी एकचोटि म भिडियो पनि अहिले देखाउँछु, माहौल एकदम राम्रो थियो।
हजुर,
एउटा साँच्चीकै टिपिकल नेपाली दोहोरी साँझ कस्तो हुन्छ त, दोहोरी गाउन मिल्ने ठाउँ कस्तो हुन्छ त, हाम्रो नेपाली साथीभाइहरू आएर बसेर नेपालीपनको गीतहरूलाई live music is just not like track, live बाँसुरी होला, तबला होला, हार्मोनियम होला होइन, सबै कुराहरू बजाएर त्यो कन्सेप्ट के हो अनि कसले सुरु भयो, यसो यो फेरि मलाई एकदम इन्ट्रेस्टिङ छ दाइ सुन्न मलाई।
यो एउटा रमाइलो छ यो। यसमा पनि एउटा अब खासमा चाहिँ त्यहाँ मैले चाहिँ गीत गाउँदै गर्दा धेरै साथीहरूसँग ठोकिन पुग्यो। यहाँ पनि अब नेपाली कल्चरलाई माया गर्ने होइन, नेपाली गीत सङ्गीतलाई माया गर्ने थुप्रै साथीहरू हुनुहुन्छ होइन, व्यवसायीहरू हुनुहुन्छ, धेरै चाहिँ समाजसेवीहरू हुनुहुन्छ।
अनि धेरैको माया पनि पाइयो होइन। अनि यसै क्रममा हामीसँग राम्रो म्युजिसियन टिम त थियो, लामो समयदेखि म्युजिक क्षेत्रमा आबद्ध हुनुभएका एकदमै मूर्धन्य व्यक्तिहरू हुनुहुन्थ्यो, बुद्ध लामा दाई, सुभाष चन्द्र पुन मगर, म लगायत केही साथीहरू अरू। हामीसँग एक दुईजना यहाँको साथीहरू भेटिनुभयो, यार हामी चाहिँ एउटा विशुद्ध नेपाली कल्चर मात्रै झल्काउने खालको के गरौँ न त भन्ने खालको कुरो भयो र हामीले पनि हुन्छ भन्ने खालको कुरो गऱ्यौँ र हाम्रो टिम र उहाँहरूसँग मिलेर एउटा चाहिँ सानो सुरुवात चाहिँ गऱ्यौँ, 1-1.5 वर्ष जति गऱ्यौँ, एउटा राम्रो अनुभव बटुलियो।
है।
सायद हाम्रो ढङ्ग पुगेन होला होइन,
है है।
जे होस् गाउने मान्छेले गाउने बजाउने मात्रै काम गर्दा राम्रो हुँदो रहेछ भन्ने कुरो पनि अनुभव भयो।
होइन,
व्यवहार व्यवसाय गर्दाखेरि त्यति ढङ्ग नपुग्दो रहेछ कि जस्तो लाग्यो मलाई पनि, त्यो चाहिँ त्यो महसुस भयो।
त्यो फिल भयो। होइन, यस्तो हो, लाइफको लेसन हो, लेसनले सिकाउने हो होइन।
हजुर, सिकाउने हो, सिकाउने,
त्यो ठिक छ, त्यो अब के भयो, सक्सेस भयो भएन त्यो पाटो हो, तर प्रयास गर्नुभयो नि त।
हजुर प्रयास गरियो, महत्त्वपूर्ण कुरो त्यो हो।
जीवनमा एउटा रिग्रेट त छैन नि त, एकचोटि यो गर्न मन थियो तर गरिएन, राम्रै हुन्थ्यो कि भन्ने लाइफभरि त हुन्थ्यो भएन नि त।
हो, सही कुरा, एकदमै त्यो जस रमाइलो हो कि एकदमै।
त्यो एकदमै ठुलो
अब यो त हाम्रो लागि त रमाइलो पल एउटा युरोपमा होइन, त्यो पनि पोर्चुगलमा जहाँ नेपालको यत्रो बाहुल्यता छ। अहिले भेट्दाखेरि जहाँ पनि जसले पनि चिन्नुहुन्छ होइन, मलाई भेट्दा यो फलान ठाउँको गायक हो है भनेर चिन्नुहुन्छ, खुसी लाग्छ।
है। त्यो त एकदम सही हो, सही हो दाइ। त्यही हो, एज अ गायक होइन, विदेशमा आएर पनि अब आफ्नो मन लागेको कुराहरू तपाईँले यसरी ट्राई गर्नुभयो, त्यो पनि एकदमै ठुलो कुरा हो कि।
त्यो चाहिँ गर्यो।
ओके, मेन चाहिँ मलाई अलिकति तपाईँको अर्को कुरा पनि एउटा पाटो थाहा पाएको थिएँ मैले यसो रिसर्च गर्दाखेरि चाहिँ, हजुरको एकल साँझ जस्तो पनि एउटा नेपालतिर थियो रे भन्ने सुनेको थिएँ मैले, के हो सर यो?
हो नि, यो चाहिँ 2075 सालतिर लगभग 7 वर्ष जति भयो होला, 7 वर्ष अगाडि चाहिँ मेरो एकल साँझ हाम्रो सत्यवती कला केन्द्र भन्ने हाम्रो एउटा संस्था छ, जसले चाहिँ हजुरको एकल साँझ गर्नु पऱ्यो भन्ने खालको कुरो गर्नुभयो। उहाँको अध्यक्षले हाम्रो आदरणीय उदिराम खड्का दाई, उहाँको प्रस्ताव भएपछि गरौँ न त भन्ने खालको कुरो भयो र अत्यन्तै राम्रो र रमाइलो भयो। जीवनमा एक आध पटक मात्र गर्न सकिने कुरा हो यो, धेरै पटक गरिँदैन। मलाई पनि त्यो एउटा चाहिँ अवसर जुझ्यो भनौँ न, र राम्रो तरिकाले समापन गरियो एकल साँझ।
होइन, हामीले देखिरहेछौँ, हामीले हेरौँ न अलिकति।
हजुर हुन्छ,
यो भनेपछि हजुर एकल साँझ भनेपछि हजुर एक्लै हुन्छ त, यसमा के सबै आफ्नै ओरिजिनल मात्र हो कि सर के हो?
हो, मेरो मात्रै गीतहरू हो। लगभग लगभग अब यो 20-22 वर्षमा जतिवटा गीतहरू गाइएको छ, अब त्यसमध्ये केही धेरै गीत त अब थाहा हुँदैन मान्छेलाई, केही चर्चित गीतहरू होइन।
गाइयो, थाहा हुँदैन।
अब यो लगभग 2-3 घन्टाको कार्यक्रम थियो होला।
भनेपछि एकल साँझ पनि सबै भ्याउनु भयो। अर्को कुरा फेरि मैले हेर्दाखेरि चाहिँ तपाईँलाई इन्द्रेणीतिर देखेको थिएँ कि मैले है।
हजुर,
इन्द्रेणीको चाहिँ के हो सुनौ न, कतिवटा एपिसोड्सहरू गरिरहनु भएको थियो कि के छ, धेरैचोटि जानुभएको छ कि के छ?
इन्द्रेणी यो एकदमै लोकप्रिय कार्यक्रम इन्द्रेणी, यो पनि धेरै पुरानो हो। हाम्रो त्यहाँको सञ्चालक भनौँ न, मेरो अत्यन्तै आदरणीय दाइ हो बिचरा, उहाँ चाहिँ कृष्ण कणेल दाइ, एकदम रमाइलो मान्छे।
कृष्ण कणेल सर, ओहो, एकचोटि सम्झौँ न उहाँलाई पनि सम्झौँ न हौ, के छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
कृष्ण कणेल दाईसँग मेरो 60 सालतिर नै चिनजान भयो। उहाँ चाहिँ सुर्खेतको हुनुहुन्छ अनि त्यतिखेर सरकारी जागिरमै हुनुहुन्थ्यो दाइ त्यतिखेर। अनि असाध्यै मेहनती खट्ने मान्छे है, भेजिटेरियन, केही पनि नखाने, माछा मासु इत्यादि, एकदमै भेजिटेरियन।
ए भेजिटेरियन हुनुहुन्छ?
एउटा पोकटको कोटको खल्तीमा एउटा स्याउ कहिले नटुट्ने।
ओहो, त्यही भएर अहिलेसम्म जवान हुनुहुन्छ कि हो?
अनि अनिदो मान्छे, जहिले पनि एकदमै खट्ने, 2-3 घन्टाभन्दा बढी सुत्नु हुँदैन थियो त्यतिखेर पनि। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ यो सुरुवात गर्दै गर्दा धेरै ठाउँ म पनि पुगेको छु दाइसँग। उहाँले चाहिँ एउटा कार्यक्रम इन्द्रेणी नै पहिला चाहिँ समाचार भन्नुहुन्थ्यो गीतबाट, हाम्रो गाउँघरतिर
भन्नाले कसरी कसरी अलिकति सुनौ न।
त्यो कर्खा भन्ने भाइले सुन्नुभएको छ कि छैन, कर्खा भन्ने हुन्थ्यो कि पहिला पहिला हाम्रो चाहिँ गन्धर्वहरूले गाउँमा गाउने हो, त्यो शैलीमा चाहिँ उहाँले समाचार भन्नुहुन्थ्यो कि न 2000 पैँजना न न न न न न न न न बस पल्टी गयो।
अह अह
अनि त्यसबाट फेरि अर्को लय गरेर यसरी त्यहाँ समाचार सर भन्ने चलन थियो कि उहाँको एउटा चलन भन्नु पनि कार्यक्रम गर्नुहुन्थ्यो, समाचार वाचन त्यसरी समाचार वाचन गर्नुहुन्थ्यो।
त्यो खाले, त्यो खाले।
नेपालमै एउटा अनौठो शैलीले सुरुवात त्यसरी गर्नुभएको थियो पहिला सुरु सुरुमा। उहाँलाई पनि निकै खट्नुभयो, लामो समय भयो इन्द्रेणीमा उहाँलाई पनि। अनि धेरै ठाउँमा अब जस्तै म पनि गएको छु दाइसँग, सहकार्य गरेको छु पहिलेदेखि। अनि दाइसँग चिनजान, अब उहाँ युरोपतिर आउँदा पनि अब हामीले यहाँ सक्दो गरियो, उहाँलाई पनि अब हामीले चाहिँ आफूले एकदमै त्यो समाजसेवामा तल्लीन पहिलेदेखि नै हो होइन।
अनि केही गर्नुपर्छ भाइ, के गर्नुपर्छ भन्ने खालको जोस जाँगर भएको मान्छे। इभन त्यो जोस जाँगर अहिले पनि चिसिएको छैन, त्यस्तै हुनुहुन्छ।
है है, अझै हुनुहुन्छ, हेर्नु न। यो चाहिँ कहिलेको सर यो?
यो यसपटक म नेपाल जाँदै गर्दा दसैँ एक वर्ष पहिलाको कुरो हो।
है।
हजुर। अनि दाइले चाहिँ म आएको छु भन्ने कुरा थाहा पाउने बित्तिकै मलाई इन्भाइट गर्नुभयो। अनि मेरा केही गीतहरू, पुराना गीतहरू राख्ने एउटा अवसर दिनुभयो, गरियो। तर दुर्भाग्य कुरो के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो मेरो आफ्नै गीत मैले गाउँदै गर्दा पनि विभिन्न यस्तो खालको कार्यक्रममा धेरै सोच्नुपर्ने रहेछ कि कपिराइटका कुराहरू के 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 हो।
किन? ए Okay okay.
त्यसले गर्दा उहाँलाई पनि इभन म अस्ति सारङ्गी संसारमा पनि गएको थिएँ, हाम्रो कमल भाइले बोलाउनु भएको थियो। उहाँकोमा पनि यस्तो धेरै प्रोग्रामहरूमा आफ्नो गीतहरू गाउनु पर्दा गाउँदा पनि उहाँहरूलाई चाहिँ समस्या परिदिने खालको हुँदो रहेछ कि अब दाइ तपाईँका यस्ता चलेका गीतहरू छन् गाइदिनु न प्लिज भन्नुहुन्छ है।
ए
दाइले पनि मलाई अवसर दिनुभयो, बोलाउनु भयो, तर उहाँले दुखेसो गर्नुभयो, मलाई पनि थाहा थिएन। यस्तो जमाना आइसक्यो भाइ, अब तपाईँले आफ्नो सिर्जनाहरू गाउनु पनि तपाईँलाई गाह्रो छ, अब हामीलाई यसरी कपिराइट आउँछ भन्ने खालको कुराबाट यो चाहिँ अलिकति दुःखद छ।
डिस्ट्रिब्युटरहरूको यताउता कहाँ कहाँ बेचे हुन्छ अनि आइदिने।
हजुर। के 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 छ अरे आइदिने अरे कपिराइट उहाँको च्यानललाई गाह्रो परिदिने के।
ओहो हो, अब फेरि एकचोटि होइन, दुईचोटि होइन, फेरि बार बार त्यत्रो मल्टिपल आर्टिस्टसँग काम गर्दा कपिराइट गरेर त भोलि त फेरि च्यानलै गयो भने त फेरि गाह्रो पनि पर्ला।
हो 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 गाह्रो हुन्छ नि त उहाँको त। अब उहाँको चाहिँ वर्षौँदेखिको यो चाहिँ ऊ हो नि त, दुःख हो होइन।
उहाँले त्यस्तै भन्नुभयो। ओहो।
अनि यो गीत सङ्गीत मार्फत नै अब संसारभरिको नेपालीहरूको मन जित्नु भएको छ, विभिन्न समाजसेवामा त्यत्तिकै तल्लीन हुनुहुन्छ होइन, संसारभरि खट्नु भएको छ, एकदमै नथाक्ने मान्छे।
है, होइन, उहाँले एकदम गरिब दुखीलाई त एकदमै धेरै नै गर्नुभएको जस्तो लाग्छ है हामीलाई पनि देखिन्छ नि त होइन।
हो हो
तपाईँले पनि भन्नुभयो, हामी अघि अफ एयर पनि कुरा गर्दाखेरि चाहिँ त्यसै त्यहीँ नै अब टाढा टाढा आउने आर्टिस्टहरूलाई चाहिँ बस्नको लागि ठाउँ बनाउनु भएको छ, कति अब गरिब असहाय दुखी गरिबको लागि पनि रुम दिनु, कोठा दिनुभएको छ भन्नुभयो।
हो हो हो। मैले यसपटक चाहिँ अस्ति 21मा आउँदाखेरि उहाँले चाहिँ त्यो ठाउँमा सुरुवात गर्दै हुनुहुन्थ्यो होला होइन, म के नयाँ गर्दैछु है भाइ भन्नुभएको थियो। अनि म यसपटक जाँदाखेरि अचम्म परेँ, दाइले चाहिँ त्यो बुद्धनगरमा एउटा टक्क एउटा इन्द्रेणी भनेर खोल्नुभएको छ, स्टुडियो छ। अनि त्यहाँ चाहिँ एक दुईजना बालबालिकाहरूलाई, कतिजना बालबालिकालाई लिएर त्यहीँ राख्नु पनि भएको छ कि, पढाउनु हुँदो रहेछ होइन। अब यहाँ नाच्ने भाइ बहिनीहरू कतिपय भाइ बहिनीलाई मैले त्यहाँ देखिरहेको, त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ पढाइ गर्ने। अनि जस्तै हामी जस्तो मान्छेहरूले टाढा टाढाबाट जुन पुराना सर्जकहरू आउनुहुन्छ नि, पूर्वको होस् या पश्चिमका होस्, त्यहाँ आएर टक्क बस्ने अनि खाना बस्न इत्यादि सबै कुराहरू चाहिँ उहाँले व्यवस्थापन गरिदिने। अनि त्यहाँ स्टुडियो, त्यहाँ क्लास दिन हाम्रो राज सिग्देल सरले पनि त्यहाँ क्लास दिन जानुहुँदो रहेछ, त्यहाँ सङ्गीत सिक्ने वातावरण पनि छ ल हेर्नुहोस्।
ओहो, भनेपछि त धेरै रहेछ त त्यहाँ।
एकजनाको पहलले त्यत्रो गर्नुभएको छ। अनि उहाँको मेहनत कति होला है। अनि उहाँलाई विश्वास गर्ने संसारभरका नेपालीहरूले उहाँलाई विश्वास गरेर जुन गरिदिनु भएको छ, माया गर्नुभएको छ, त्यसको सही ठाउँमा सही तरिकाले उदुपयोग के अरे सदुपयोग भएको जस्तो मलाई चाहिँ लाग्छ कि। म आफै गएर हेरेँ नि त त्यहाँ। अनि मेरो पनि त्यहाँ एक दिन हाम्रो आदरणीय एकदमै लोकप्रिय गायिका टिका पुनसँग चाहिँ कार्यक्रम भयो, गरियो एकपटक। म 3 पटक गएँ यसपटक जाँदाखेरि।
है
दसैँभन्दा पहिला एउटा दसैँको लागि बोलाइयो, त्यसपछि टिका पुन बहिनीसँग गइयो, फेरि पछि गएँ म।
है, भनेपछि
हजुर, दाइ चाहिँको खटन चाहिँ म अद्भुतै लाग्छ कि।
अनि के अरे विदेशमा चाहिँ कुन कुन देश जानुभएको छ?
8-10वटा कन्ट्री गइयो होला। सबभन्दा बढी चाहिँ म बहराइन बसेँ, त्यहाँ चाहिँ गजल गाउनकै लागि बसियो।
बहराइनमा।
2007-8 7को अन्त्यतिर हो कि जस्तो लाग्छ मलाई, 2064 सालमा भनौँ न। त्यसपछि लगभग 13मा चाहिँ म त्यहाँबाट आएको भन्नाले बिचबिचमा एक महिनाको बिदा हुन्थ्यो। अनि त्यहाँ रेस्टुरेन्टमा गाउँथेँ मैले, हाम्रो एउटा टिमै हुन्थ्यो। अनि त्यहाँ एउटा आरडोस भन्ने चाहिँ 3 स्टार हो कि 4 स्टार एउटा होटल थियो, जहाँ चाहिँ विभिन्न ब्यान्डहरू हुन्थ्यो। त्यहाँ चाहिँ नेपाली ब्यान्ड पनि एउटा थियो, जहाँ मैले गीत गाउँथेँ, गजलहरू गाउँथेँ। अनि त्यसपछि मलेसिया, बेल्जियम, तपाईँको चाहिँ सिङ्गापुर, युके, अस्ट्रेलिया, कहाँ कहाँ गइयो, स्विजरल्यान्ड, लास्ट टाइम स्विजरल्यान्ड गएको थिएँ होइन।
है, होइन होइन, त्यही त, होइन होइन, म यति धेरै कन्ट्री बसिसक्नु भएको छ, तर तपाईँको बेलातिर पनि आर्टिस्टहरू त विदेश जाँदाखेरि चाहिँ उतैतिरै बसिदिने राख्ने चलन थियो, तपाईँहरूलाई चाहिँ कहिले लागेन?
धेरै थियो नि, मलाई लागेन। किन भन्दाखेरि म अझै पनि कोभिड सुरु हुनुभन्दा पहिलाको कुरा हो नि होइन, नेपालमै गर्ने चाहना थियो नि त, इच्छा थियो के गर्न सकिन्छ भन्ने आँट थियो, र एउटा त्यहीँ विश्वास थियो, गर्छु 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 भन्दा भन्दै पछि चाहिँ जब कोभिडले थला पार्यो अनि नानी बाबुहरू छन्, आफू त जेनतेन गरेला, तर भोलि नानीहरूले बाबुहरूले के भन्लान् भन्ने जस्तो भयो।
किन? सोच्न बाध्य बनायो।
होइन यार, एउटा सेफ ल्यान्डिङ चाहिँ हुनुपर्थ्यो।
जस्तो लाग्यो। र अनि त्यसपछि अवसर पनि जुध्यो। अवसर जुडिसकेपछि अनि यतातिर आयो, यहाँ पनि साथीहरू हुनुहुन्थ्यो, यहाँ पनि अब एउटा केही सिक्ने नयाँ जुन पेसा मैले यत्रो वर्षसम्म गरिरहेको छु त्यसलाई नछोडिकन अर्को पनि एउटा सानो सानो के गर्ने वातावरण बन्दै गयो यहाँ पनि, र अहिलेसम्म म निरन्तर त्यसमै छु।
होइन होइन, सही हो, सही हो, सही हो।
ठिक छ,
किनभने कति धेरै आर्टिस्टहरू साँच्चीकै त्यतिखेर युएसमा त सबभन्दा धेरै आर्टिस्टहरू नेपालको धेरै हुनुहुन्थ्यो क्या, एक्टर्स होस्, सिङ्गर्स होस्, जोसुकै त्यता हुनुहुन्थ्यो।
हो नि,
अनि तपाईँहरू फेरि अलरेडी राम्रो राम्रो कन्ट्रीहरू पनि गइसक्नु भएको रहेछ, अनि तै पनि किन बस्नु भएन भनेर सोध्न मन लाग्यो क्या मलाई
हो, राम्रै भएछ। यदि त्यतिखेर बसे भए सायद यस्तो हुन्थ्यो।
है। यता भेट हुन्थेन होला फेरि दाइसँग, आज मेरो यसरी भेट हुन्थेन नि फेरि।
रमाइलो कुरो के छ, मैले जोड्न खोजेको कुरो के भन्दा नवीनजी, यहाँ आइयो, आउँदाखेरि यस्तो राम्रो खालको वातावरण थिएन होइन, तर अब चाहिँ हेर्नुहोस् त संसार कहाँबाट कहाँ पुगिसक्यो। मजासँग चाहिँ एउटा कोठामै बसेर संसारको नेपालीहरूको मन जित्ने खालको वातावरण बन्यो होइन। अब यहीँ बसेर पनि अब यसरी स्टुडियोमा इन्टरभ्यू दिनु पाइएला भनेर हामीले कल्पनै गरेको थिएन। हामी त अर्कै मुड बनाएर आइएको थियो नि त यहाँ आउँदै गर्दा होइन। तर यहाँ आइसकेपछि अहिले चाहिँ प्रविधिको यति धेरै राम्रो विकास भइरहेको छ। अब यहाँ नवीन भाइले अब एउटा नेपाली कलाकारहरूलाई स्थान दिनुहुन्छ, बेला बखतमा बोलाउनुहुन्छ, जो नेपालबाट आउनुहुन्छ उहाँहरूलाई पनि एउटा अवसर दिनु। अब म यहाँ मार्फत, अब यो मिडिया मार्फत म कति ठाउँ पुगेँ होइन, भनेपछि अहिले चाहिँ नेपालमै बसेर मात्रै गर्छु भन्नुभन्दा पनि अहिले चाहिँ संसार एउटा गाउँ जस्तो भइसकेको रहेछ क्या भयो नि।
है ग्लोबलाइज भयो इन्टरनेटले गर्दाखेरि चाहिँ एकदमै राम्रो हो नि।
अनि हो,
कसैले सोचेको थिएन। अनि अस्ति एउटा रबिन दाई पनि आउनुभएको थियो। रबिन दाई भनेको चाहिँ एलओडीको ओनर हुनुहुन्छ कि, एलओडी क्लबको। अनि उहाँले के भन्नुभयो भने, भाइ मैले कहिले पनि सोचेको थिएन होला, मेरो यो फर्स्ट इन्टरनेसनल पोडकास्ट हो, अनि पोर्चुगल जस्तो कन्ट्रीमा पनि मैले एउटा मेरो ब्रान्डको बारेमा आएर बोल्न पाउँछु भन्ने मैले सोचेको थिएन भन्नुभयो कि।
एक्ज्याक्ट हो, मैले पनि भन्न खोजेको, जोड्न खोजेको कुरो त्यही हो। अब हेर्नुहोस् न, नेपालमा र यहाँ के अन्तर रह्यो त? मैले यहाँ गीतहरू पनि बटाबट रेकर्डहरू भइरहेको छ होइन, अब यसरी इन्टरभ्यू दिने अवसर पनि पाइरहेको छु होइन।
पाइरहेकै छु होइन।
अनि भनेपछि एक खालको वातावरण त छ, संसारैभरि एउटा पुग्ने वातावरण बन्यो नि त।
हो,
अब यो अब यहाँ मार्फत धेरै ठाउँ अब चिनिने अवसर पनि पाइरहेको छु, त्यसको लागि तपाईँलाई पनि thank you.
पाइरहेछ पाइरहेछ। त्यही भएर अब यो चिनिने अवसरमा कुरा गर्दाखेरि हामी कुनै एउटा ठाउँमा काम पनि गरेका थियौँ एक तरिका होइन, एज अ प्रोडक्सन हाउस होइन।
हो त,
अब कुरा गरौँ मेरो के अरे भोइस युनिभर्सको के अरे होइन, हामीसँगै काम भएको थियो।
ए अँ हजुर हजुर।
सो त्यो चाहिँ कसरी जोडियो हजुरसँग, यसो सम्झौँ न, सन्दर्भ कसरी आयो, के भयो?
त्यही हो मेन कुरो चाहिँ। अब निरन्तर यही क्षेत्रमा थिएँ। अब यहाँ चाहिँ अडिसन हुँदैछ अरे भन्ने खालको कुरो गरेपछि को छ त युरोपमा त्यस्तो खालको भन्ने खालको खोजनीति भयो होला। हुँदै गर्दा हाम्रो यहाँ एकजना यो मेरो डान्स युनिभर्सको सिजन 1 को विनर, फर्स्ट रनर अप हो मेरो ख्याल चाहिँ, देवी घरती मगर, हजुर, उहाँसँग कुरा पुग्यो होला।
देवी घरतीमै उहाँ हाम्रो यहीँ।
अनि उहाँले चाहिँ मलाई राम्रोसँग चिन्नुहुन्थ्यो। अनि हामीसँग एकजना यहाँ यसो यसो मान्छे हुनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ सायद मलाई चुज गर्नुभयो कि। अनि त्यसपछि चाहिँ यहाँ अब युरोपभरिको अडिसन भयो नि त यहाँ। अनि एक खालको रमाइलो अनुभव बटुल्ने मौका पाइयो। अनि त्यतिखेर भाइसँग पनि अब एउटा खालको अझै सामिप्यता बढ्यो।
हो, एउटा सानो सहकार्य भयो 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 त्यतिखेर राम्रो हाम्रो चिनजान भयो हो नि।
अनि त्यो हेर्नुहोस् न, अब यो लिङ्क टु लिङ्क बन्दै बन्दै जाँदो रहेछ क्या। तपाईँसँग यति राम्रो सहकार्य गर्ने अवसर पाएँ त्यतिखेर। त्यसपछि अनि बेला बखतमा भेट हुन्थ्यो, तर हामी त्यति नजिक थिएनौँ नि त पहिला पनि होइन।
थिएन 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 दाइ।
अनि त्यसपछि नजिक भइयो। अब आज अब अस्ति तपाईँले मलाई यहाँ बोलाउनु भयो, आएँ, कस्तो खुसी लाग्यो। अब जहाँ कतै पनि अब कतै मसँग त मान्छेहरू ठोकिरहेको हुन्छ गीतहरूको बारेमा छलफल गर्नको लागि। यहाँ पनि धेरै कलाकारहरू, राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। एवं त्यो मेरो भोइस युनिभर्सको त्यो अडिसन गर्दै गर्दा यहाँको धेरै प्रतिभावान मान्छेहरूसँग भेटघाट गर्ने मौका पाएको थिएँ। असाध्यै राम्रो गाउने, असाध्यै राम्रो नाच्ने होइन, म्युजिसियनहरू पनि त्यस्तै हुनुहुन्छ यहाँ।
ओहो,
अब उहाँहरूले पनि अब कहीँ कतै स्थान पाउनुभयो भने उहाँहरूको प्रतिभा पनि बाहिर आउनु पाओस् भन्ने मेरो पनि चाहना छ। र मेरो भोइस युनिभर्सले चाहिँ, मेरो डान्स युनिभर्सले चाहिँ त्यो एउटा अवसर जुराइदिएको थियो।
जुराइदियो।
हजुर हजुर हजुर,
त्यही त, तर त राम्रो भएको थियो है। तर युरोपभरिको हाम्रो नेपाली कम्युनिटीको मान्छेहरू आउनु भएको थियो, तर जे होस् राम्रै भयो होइन हाम्रो अडिसन सरी।
हो हो हो, हजुर, ठिकै भयो, अडिसन राम्रै भयो। र एउटा युरोपमा राम्रो हुनुहुँदो रहेछ भनेर अब त्यो त्यतिखेर एज अ म जजको हिसाबले अनुभव गर्ने भयो।
होइन, खुसी राम्रो कुरा हो नि दाइ। युरोपको अल अफ the युरोपबाट कसैले तपाईँलाई रिकगनाइज गर्यो कि that guy is perfect for us, त्यति ठुलो फ्रेन्चाइजमा चाहिँ एज अ जज सिलेक्ट गर्नु भनेको त it's not easy नि दाइ, it's not jokes एक्चुली है।
हो नि हो नि हो नि, खुसी लाग्यो, एकदमै खुसी लाग्यो, नयाँ अनुभव बटुलियो। देवी बहिनीलाई पनि धेरै धन्यवाद भन्छु म।
है देवीजीलाई नि धन्यवाद, हामी सँगै सँगै काम पनि गरेका थियौँ त्यतिखेर, उहाँले नै गर्दाखेरि हामीले नै काम गर्ने मौका पाएको थियौँ।
अनि हो हो,
एनिवेज, अनि के छ, अनि यति धेरै काम गरिरहनु भएको छ यहाँ होइन, जस्ट म्युजिकको नलेज भएको मान्छे, यहाँ त अब त्यो दिनदेखि धेरै मान्छेहरू देख्नुभयो होला म्युजिकतिरको इन्ट्रेस्टेड भएको हाम्रो कम्युनिटीहरू, किनभने हामी चाहिँ फर्स्ट जेनेरेसन भयौँ यहाँ, तर अपकमिङ जेनेरेसन अब फेरि आउनेवाला छ सेकेन्ड।
हो।
अब यहीँ जन्मेकाहरू पनि 7-8 वर्षको त भइसकेका छन् नि त, 7-8-9 वर्षको भइसकेका छ यहीँको बच्चाहरू। अबको 4-5 वर्षमा म्युजिक इन्डस्ट्रीमै लाग्ने खाले छन्। अनि अपकमिङ पनि छौँ र हामी जस्ताहरू पनि छँदैछौँ। उहाँहरूको लागि चाहिँ एउटा म्युजिक सिक्ने जस्तो ठाउँ थलो, रियलमा म्युजिक के हो भनेर अब हजुरहरू जस्तो व्यक्तिहरूले नसोचे कसले सोच्ने? यो पाटोलाई चाहिँ कहिले सोच्नु भएको थियो तपाईँले?
एक्ज्याक्ट। एकदमै राम्रो कुरा सम्झाउनु भयो नवीन भाइ, thank you यार। मैले यो चाहिँ 2017तिर कतितिर चाहिँ म पहिलोपटक बेलायत जाने मौका पाएँ। युके जाँदै गर्दा त्यहाँ लगभग 3 महिना जति बसायो प्रोग्रामहरूमा। अनि त्यहाँ एकजना दिदीकोमा बस्थेँ, अनि दिदी भिनाजु हुनुहुन्थ्यो। अनि त्यहाँ उहाँको छोरा असाध्यै राम्रो अनुशासित, एकदमै राम्रो युगल नाम उहाँको। अनि यस्तो मिठो नेपाली बोल्ने है, सबै कुरा नेपाली बोल्ने, तर नेपाली अक्षर नचिन्ने कि। अनि उहाँ ऊ त्यही त्यो सबैभन्दा पीडा मलाई त्यतिखेर लागेको थियो कि है, नचिन्ने, किनकि त्यहाँ पढाइ हुँदैन थियो होला।
ओहो, नेपाली अक्षरै नचिन्ने भएन।
अनि त्यतिखेर त्यो चाहिँ मलाई त्यो दिमागमा यहाँ आउँदै गर्दा पनि, यहाँ जब हामीले रेस्टुरेन्ट खोल्यौँ, आफैले पनि गऱ्यौँ, हाम्रो चाहना एउटा के थियो हाम्रो ग्रुपको भन्दाखेरि एउटा सानोतिनो भए पनि नेपाली कल्चर देखाउँ, अनि आउने भावी पिँढीलाई पुस्तालाई केही त छोडौँ होइन, केही त गरौँ, सकिन्छ नि।
हो हो, चाहिँ कतै देखाम है पुस्ता।
हामीले मजासँग जानेका छौँ, हामीसँग वाद्यवादक साथीहरू हुनुहुन्छ, बाँसुरी वादक साथीहरू हुनुहुन्छ होइन। मादल भनेको के हो होइन, हाम्रो मारुनी भनेको के हो होइन, सारङ्गी भनेको के हो, सनाई भनेको के हो भन्ने कुरा त सबै यहाँ चाहिँ सिकाउन सक्ने हामीसँग हुनुहुन्छ क्या। अनि त्यो उद्देश्यका साथ हामीले त्यो ओपन गरेका थियौँ, त्यति हामी अगाडि बढ्न सकेनौँ होइन। अब यहाँ जब मेरो भोइस युनिभर्स भयो, त्यसपछि अझै साथीहरूको मलाई कल आउन थाल्यो, त्यहाँ अडिसनमा भाग लिने साथीहरू हामी म्युजिक सिक्न चाहन्छौँ भनेर चाहिँ धेरै कलहरू आइरहेको पनि हुन्छ। अझै यो खालको चाहिँ म्युजिक मात्रै सिकाउने, यदि सकेसम्म त नेपाली अक्षर पनि सिकाउने खालको वातावरण बनेको भए अझै राम्रो हुन्थ्यो। मलाई चाहिँ मनमा एकदम पर्सनल लागेको कुरो होइन, किनकि हाम्रो मातृभाषा पनि जरुरी छ कि होइन।
हो, त्यो पनि छ नि। अस्तित्व त बिर्सनु भएन नि दाइ।
हो, अब छ एक्ज्याक्ट मेरो चाहना त्यो छ भाइ, एकदमै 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 चाहना छ।
होला सुख दुःख ठाउँमा छ, तर अस्तित्व त हुनु पर्यो। रुट त के हो? हो यार, होइन तपाईँको कन्सेप्ट मन पऱ्यो है दाइ।
अनि त्यो खालको नेपाली गीत पनि सँगसँगै नेपाली अक्षर पनि सँगसँगै जाने खालको त्यो बच्चाहरू यस्तो माया लाग्दो बच्चाहरू छन् यहाँ, फेरि यति राम्रा बच्चाहरू छन् होइन। अनि ती बच्चाहरूलाई चाहिँ एउटा हप्तामा फेरि यहाँ बिदा कति हुन्छ, सरकारी बिदा हेर्नुहोस् न, उनीहरूको त्यो बिदाको समय मिलाएर टक्क टक्क हामीले गर्न सकेको भए भन्ने खालको चाहिँ मनमा कुरा खेलिरहन्छ मेरो।
ओ, एउटा चाहिँ राख्नुपर्ने हो यार, तपाईँले सही हो सोच्नु भएको हो नि। जति कति होला नि, कति अलमोस्ट कति 60-70 हजार नेपाली छौँ हामी यहाँ I think होइन, पोर्चुगलमा डाटै अनुसार पनि त्यति छ होला।
छौँ छौँ छौँ, हजुर हजुर, हो त्यति छ
अब यताउता गर्दा 70-80सम्म होला कतै कतै।
होला अनि
अब त्यत्रो मान्छेको बच्चाहरू त हाफको त बच्चै होला होइन।
होला
अब कति स्कुल जाने बेला भइसकेको छ, कोही भर्खर प्रेग्नेन्ट हुनुहुन्छ होला। तर यो कम्युनिटीको एज अ बिजनेस वाइज पनि सोचौँ न, जस्ट एउटा अब के भनौँ, आफ्नो देश र जनतालाई त एउटा सेवा सुविधा छँदैछ, तर त्यसै with the same time as a commercialize पैसाको हिसाबले पनि एज अ बिजनेस वाइज पनि हुनसक्छ।
हो हो नि हो
तर यो कसैले न कसैले सोच्दै हुन्थ्यो है यो पाटोलाई।
हो। मैले चाहिँ मलाई खड्किरहेको कुरा यो हो, तर आफै यहाँ चाहिँ एक्लो छु जस्तो पनि हुन्छ कहिलेकाहीँ। कस्तो भन्दाखेरि अब आइयो, आएर चाहिँ एउटा उद्देश्यका साथ आइहाल्छ, काम गरेको छ होइन, कामबाट आयो। अब हामीले आफै के गरौँ भन्दाखेरि त्यति हामीले ढङ्ग पुगेन नि त होइन, हामीले गर्न नखोजेको त होइन, हामी त ल है यसो साथ जाउँ भनेर के प्रयास गर्दै थियौँ, त्यति भनेको जस्तो गर्न सकेन।
छैन छैन,
तर त्यसमा पुस गर्ने अथवा होइन यसरी जाउँ भन्ने कोही मान्छे भइदिएको भए एकदमै अब त्यो चाहिँ यहाँको चाहिँ अलिकता समाजसेवी अथवा व्यवसायीहरू जो सक्नुहुन्छ नि,
भइदिएको भइदियो हात मिलाइदिने। उहाँहरूले चाहिँ यो पोडकास्ट हेर्नुहुन्छ, हामीसँग कतिजना चाहिँ जोडिनु पनि भएको छ यो काममा, तर एकचोटि यो पाटोलाई पनि उहाँहरूले नै हेर्दै चाहिँ बेटर हो है।
हो हो हजुर हजुर, एकदम मलाई चाहिँ खड्किरहेको कुरो त्यो चाहिँ हो कि भाइ। त्यसले गर्दा के हुन्थ्यो भन्दाखेरि भोलि चाहिँ हामीले के गऱ्यौँ है, नेपाली बच्चाहरूलाई पनि नेपाली शब्द के हो, कसरी अक्षर हुन्छ भन्ने कुरा चाहिँ त्यति गर्न सक्यो भने नेपाली म्युजिकहरू त हामी सिकाइहाल्थ्यौँ, हामीसँग छ होइन।
सिकाइहाल्थ्यौँ है। हो हो, होइन हो, बोल्न जाने पनि लेख्न त सिक्नु पऱ्यो नि त। फेरि उहाँले भन्नुभयो कस्तो कुरा अरे, उसले बुवा मम्मीले बोलिरहेको सुनेर उसले सिक्यो होला, तर उसले अक्षरै चिनेन।
हो हजुर। अनि मलाई त्यो बाबुले चाहिँ एउटा प्रोग्राममा चाहिँ ड्राइभ गर्थ्यो, लामो 2 घन्टाको बाटो थियो कि, अनि के कुरा गरौँ भयो होइन, अनि असाध्यै अनुशासित के युगल, त्यो बाबुको नाम होइन, अनि युगल कार्की समथिङ के हो।
हो,
अनि उहाँले चाहिँ बाटोमा कुरै गर्दा गर्दा बाबु अनि यहाँको बसाइ र नेपालको बसाइमा भिन्नता के पाउनुभयो भनेर मैले सोधेँ।
अनि नेपाल जाने हो नि, अनि एकदमै उहाँले चाहिँ राम्रोसँग कुरा गर्नुभयो, एकदम स्पष्ट क्लियर, तपाईँ हामी बोले जस्तै बोल्ने। अनि यहाँ चाहिँ मेरो बुवा के अरे बुवा आमाप्रतिको जुन ऊ छ नि त्यो देखेर मान्छेहरू चाहिँ छक्क पर्छन् यहाँका केटाहरू, मेरा साथीहरू भन्दै भन्दै कसरी के भयो भनेर सोधेको। कुनै बेला एउटा प्रोग्रामको लागि जाउँ भनेर मलाई साथीहरूले फोर्स गरेर, म जान्न, यो वर्ष मेरो चाहिँ लोन छ, बाबाले अलिकति गाह्रो छ, म त्यो क्लियर गर्छु, अर्को वर्ष जान्छु भनेर त्यो बाबुले भनेछ क्या। अनि उसको साथीहरू, स्कुल क्याम्पस पढ्ने साथीहरू हाँस्छन् अरे, अनि तेरो बाबुको ऋणको प्रब्लम तँलाई किन भन्ने खालको भएछ क्या।
त्यो खाले भयो।
अब उसमा त संस्कार छ, हाम्रो नेपालमा त बाबुको ऋण छोराले
छ नि, छ। बुवाप्रति आमाप्रतिको एउटा सहानुभूति छ नेपालको
हो त्यस्तो हुन्छ दाजु, त्यहाँको र यहाँको कल्चर।
कल्चर
अब आफूले लगाएको ऋण आफै तिर्नुपर्छ भन्ने यहाँको सिस्टम हुन्छ। अब म उनीहरूलाई फेरि बाबुआमाले यति राम्रो संस्कार दिएको रहेछ त्यो बाबुलाई होइन।
है।
अनि गफ गर्दै गयो लास्टमा चाहिँ
उहाँको शुभ नाम, उहाँको बुवा मम्मीको चाहिँ?
उहाँको आमाको नाम कमला बोहरा खत्री होइन, उहाँ त्यो बाबुको नाम युगल खत्री। अनि आमाले गीत पनि लेख्नुहुन्छ है।
ओहो ओहो।
अनि अस्ति मैले उहाँको गीत यहीँ रेकर्ड गरिदिएको छु कि, युकेमा बस्नुहुन्छ, उहाँको गीत मैले कम्पोज गरिदिएँ। अनि त्यसमा चाहिँ हाम्रो सरोज खनाल र गौरी मल्लले अभिनय पनि गर्नुभएको छ नेपालमा। अनि सुनिता दुलाल, लोकप्रिय गायिका सुनिता दुलाल र मैले मेरो भोकल चाहिँ यहीँबाट गऱ्यौँ, अनि उहाँको भोकल चाहिँ नेपालमा गरियो र राम्रो भएको छ।
ओहो।
र उहाँकै छोराको कुरा गर्दै मैले गर्दा गर्दा हो यो कुरो चाहिँ एकदमै अनुशासित डिसिप्लिन भएको मान्छे, तर नेपाली अक्षर चिन्दैन दाइ भन्दाखेरि मलाई यस्तो खलो लाग्यो त्यतिखेर होइन।
है।
त्यो कस्तो कस्तो पीडा हुँदो रहेछ।
कता लाग्छ, किन नहुने, एउटा छ नि त नेपालको माटोको एउटा त छ नि हाम्रो कर्णमा, अनि कता न कता भइहाल्छ, ट्रिगर भइहाल्छ।
हो नि त्यो त्यो भयो। अनि उहाँ नेपाल आउनु जाने पनि हुँदो रहेछ, सबै कुरा हुँदो रहेछ। अनि भोलि त कतै कहीँ न कतै त तपाईँ हाम्रो पनि अवस्था त्यही हो हेर्नुहोस्।
हो।
अनि त्यसो चाहिँ त्यस्तो लाग्छ।
अलराइट दाइ, हाम्रो अलमोस्ट आज मिठै कुरा भयो है, लामो समय नै हजुरलाई अलिकति निक्लिनु पनि छ, हतार हतार नै छ, आज थाहा पाइरहेको छ।
हजुर, thank you. हो
अनि अर्को कुरा चाहिँ के छ नयाँ अपकमिङ केही प्रोजेक्टहरू आउँदैछ दाइको, के छ नयाँ केही रिलिज भएको छ, के छ सुनाउँ न।
भर्खरै मात्रै अस्ति 1-2 हप्ता पहिला चाहिँ एउटा गीत भरत साईको एउटा झ्याउरे भाका डाँडैमा चरीको पाइला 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 टेकेर आऊ माइला भन्ने युट्युबमा छ।
के छ हजुर दाइले अलिकति गुनगुनाइदिनु मिल्छ भने मिल्यो है, फेरि थोरै एक एउटा लय मिल्छ भने है, हामीले रिक्वेस्ट गरेँ मात्र।
एकदम एकदमै एकदमै फास्ट छ गीत, नाच्ने टाइपको हो।
ए ओके,
अनि राम्रो चाहिँ भएको छ गीत, सुनिदिनु होला, हेरिदिनु होला। डाँडैमा चरीको पाइला, डाँडैमा चरीको पाइला, पाइला पाइला टेकेर आऊ माइला, पाइला पाइला टेकेर आऊ माइली, यस्तो छ क्या।
ओके, अलिकति डान्सिङ सङ रहेछ।
डान्सिङ सङ हो, झ्याउरे भन्ने बित्तिकै डान्सिङ भइहाल्यो होइन। यो छ, यो गीत हेर्न सक्नुहुन्छ। र भर्खर मात्र रेकर्ड भएको छ, अब आउने तयारीमा रहेको एउटा गीत छ हाम्रो आदरणीय मित्र दुर्गा थापा मगरको कम्पोजमा मैले भर्खरै गाएको छु। जस्ट रेकर्ड भोकल मात्र गरेको छु। र आज मलाई तपाईँले यो अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
तर जे जस्तो भयो भने दाइलाई आज भेट्नु चाहिँ हाम्रो लागि पनि एकदमै स्पेसल मोमेन्ट भएछ है, त्यही भएर नि है।
मेरो लागि पनि
एनिवेज दाइ, अलमोस्ट हाम्रो चाहिँ यो लास्ट भइसक्यो एपिसोड्स, अनि हामीले चाहिँ यो पोडकास्टमा चाहिँ सबैजनालाई एउटा सोध्ने कमन क्वेसन छ, जुन क्वेसन चाहिँ हामी तपाईँलाई पनि सोध्न चाहन्छौँ, अनि यसलाई चाहिँ अब कसरी लिनुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँको पाटो भयो है त। राइट, आज अर्जुन सोनाम जहाँ छ अथवा जुन एउटा करियरको फेजमा होला अथवा उमेरको फेजमा होला, तर त्यो एउटा गाउँमा एउटा गाउँको केटो 18 वर्षको अर्जुनलाई के एडभाइस दिन मन लाग्छ, के भन्न मन लाग्छ होला यसो फर्केर जाने हो भने कि अर्जुन सोनामलाई 18 वर्षको त्यो?
एकदमै धन्यवाद। गाह्रो छ तर भन्नै पर्ने होला होइन त, म प्रयास चाहिँ गर्छु है।
भन्न त पऱ्यो। के कुराले चाहिँ धेरै कुराहरू सोच्थ्यो होला नि त त्यतिखेर, के के भन्न मन छ होला भन्नुहोस् त।
अहिले लगभग जीवनको एउटा कालखण्डमा आइसकेपछि त्यो 18 वर्षको जुन अर्जुन थियो त्यसमा एउटा हुटहुटी, एउटा भोक चाहना एउटा थियो, म गायक बन्नु छ भनेर एउटा चाहिँ त्यो इच्छा चाहनालाई त्यसले मारेन र त्यो सपनाको पछि, त्यो भोकको पछि दौड्यो र जे जति गर्न सक्थ्यो उसले
उसको तर्फबाट गऱ्यो।
त्यसको परिणाम यो अर्जुन सोनाम आज पोर्चुगलमा छ। सायद म त्यही इच्छा चाहना त्यहीँ मारेको भए सायद एउटा गाउँमा बाख्रा चराइरहेको हुन्थ्यो होला, गाउँघरमै सीमित हुन्थ्यो होला, एउटा ठिक ठिकै गाउँ थियो होला, सायद छोरा नाति हुन्थ्यो होला। तर त्यो अर्जुन सोनामले आँट गर्यो, त्यसले चाहिँ आफ्नो भोकलाई अझै बढायो, आफ्नो चाहनालाई बढायो र त्यो बिना सोची सम्झी हिँड्यो क्या, हिँड्यो र त्यो अर्जुन सोनामले लामो यात्रा पार गरिसकेपछि आज यहाँ पुग्यो।
अब जे जति जुन ठाउँमा जति मेहनत गर्न सके त्यसको कमाइ हो आज। अब भोलि राम्रो गर्नको लागि अहिले मैले चाहिँ राम्रो गर्नै पर्छ, अझै मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एकदमै मिठो दाइ, एकदमै सही हो, सही हो, सही हो। मैले राम्रो राष्ट्रिय मन पऱ्यो। एनिवेज, अलराइट दाइ, thank you for your time. अनि यस, यो हाम्रो फर्स्ट टाइम हो, लास्ट टाइम पक्कै पनि होइन।
Thank you भाइ।
यसो यहीँ छौँ हामी, होइन?
हजुर हजुर, एकदम, हजुर, एकदम एकदम
कहिलेकाहीँ दाइको केही नयाँ निक्लिँदा यसो सम्झिनु होला, भाइहरूलाई यसो भेटघाट गरिरहँ, होइन?
एकदमै एकदमै, हस्,
अब कसरी हुन्छ आफ्नो समाज, आफ्नो अस्तित्वलाई बचाइराख्नु पऱ्यो, विदेशमै भए पनि हरेक तर्फबाट कसले कहाँबाट सक्छ गर्दै गरौँ।
हो हो हो।
हजुरहरू जस्तो मान्छेहरू आउनु भएको छ यहाँ, हाम्रो लागि पनि अनर हो, किनभने हजुरहरू जस्तो एउटा राष्ट्रिय कलाकारहरूलाई होइन यसरी प्लेटफर्म दिन पनि पाउनु र अर्को कुरा चाहिँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ हामी पनि बिस्तारै केही गर्ने प्रयास र सधैँ एउटा हुटहुटीलाई चाहिँ अझै अगाडि लिएर हिँडिरहनु पाउनु पनि ठुलो कुरो हो क्या दाइ।
नवीन भाइ, सबैभन्दा पहिला त तपाईँको प्रयासलाई मैले सुरुमा पनि जोडेँ।
होइन, दाइले भन्नुभएको थियो।
अनि प्रवासमा रहेर यहाँको बाध्यता, यहाँको सीमित स्रोत साधन को बावजुद पनि तपाईँले जुन यो अदम्य प्रयास गर्नुभएको छ, साहस गर्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँलाई सल्युट नै छ। हेर्नुहोस् होइन, यो एक्लैले आँटेर यत्रो यो प्रवासको ठाउँमा यत्रो होइन, यहाँको महँगाई सबै थाहा छ नि त।
Thank you दाइ।
म त लगभग लामो समय भयो यहाँ बसेको।
हजुर त।
यो केवल प्रतिभावान मान्छेले एउटा चाहिँ ठाउँ पाओस्, सही ठाउँमा पुगोस् भनेर तपाईँले एक्लो प्रयास गर्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँलाई हृदयदेखि धन्यवाद। अब पुराना सर्जकहरूलाई जसरी तपाईँले सम्मानसहित बोलाएर कफी खुवाएर जसरी उहाँको सुख दुःख गर्ने एउटा पुग्ने वातावरण दिनुभएको छ र नयाँ प्रतिभालाई पनि त्यसरी नै समेट्नु भएको छ होइन। तपाईँलाई सबै साथीहरूले माया गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिले सुरुवातको दिनमा पनि तपाईँले यति मजासँग एक्लै खटिरहनु भएको छ, गरिरहनु भएको छ। आज यो अब प्रवासमा बसाइ हेर्नुहोस् न, कसको कुन दिन बिदा हुँदैन, कसको कुन दिन बिदा हुँदैन, आएको छैन।
त्यही त गाह्रो छ। आज टेक्निसियन भाइ आएको छैन।
एक्लै कहिले कफी बनाएर खुवाउनु भएको छ, कहिले यो क्यामेरा मिलाइरहनु भएको छ, कहिले चाहिँ साउन्ड मिलाइरहनु भएको छ। तर यो प्रयास चाहिँ तपाईँको चाहिँ एकदमै सराहनीय छ भाइ। तपाईँको चाहिँ यो उज्जवल भविष्यको धेरै धेरै कामना गर्न चाहन्छु र मेरो तर्फबाट म मेरो बर्कतले, मेरो हैसियतले भ्याएसम्म मैले चिनी जानेका साथीहरूलाई अब के कहाँ भन्नुपर्छ होइन, म गरिरहेको पनि छु होइन, र गर्ने पनि छु।
हो, होइन दाइले गर्नुभएको छ, हामी एकदमै एप्रिसिएट।
तपाईँ हाम्रै कर्तव्य भयो यो भोलिको नेपालको नेपालीलाई अलिकता राम्रो होस् भनेर तपाईँले चाहिँ जुन यो एउटा
प्लेटफर्म।
प्लेटफर्म र यो सूचना प्रवाह गर्ने वातावरण बनाउनु भएको छ, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र स्पेसली मलाई चाहिँ यसरी मौका दिनुभयो है, thank you.
होइन होइन दाइ, Deserve गर्नुहुन्छ दाइ। ल लास्टमा एउटा चियर्स गरौँ दाइ, अनि आजलाई छुट्यौँ है त।
ल ल, क्लास एक्स है भाइ, अनेरलाई ल है, सबैजनाले सब्सक्राइब गर्नुहोस् है, अनि के कस्तो छ कमेन्ट पनि गर्नुहोस् है फेरि।
क्लास एक्स है guys, keep watching and keep subscribe है त। ल, alright, thank you guys, thank you for watching.
मिठो कफी।